आजको रिसोर्स पर्सनको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ प्राणीशास्त्र केन्द्रीय विभाग, यो चाहिँ त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा डिपार्टमेन्ट अफ जुओलोजी, प्राणीहरूको बारेमा अध्ययन गर्ने एउटा विभाग छ। त्यहाँ विभागमा चाहिँ सहप्राध्यापक एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ र लामो समयदेखि विशेष गरी प्राइमेट्सहरू, बाँदर मात्रै होइन, बाँदर केही दाजुभाइ कजन चिम्पान्जी भयो, गोरिल्ला भयो, यी लगायतको प्राइमेट भनिन्छ यिनीहरूलाई, यसमा चाहिँ अनुसन्धानहरू गर्नुहुन्छ र धेरै शोधपत्रहरू पनि प्रकाशित गर्नुभएको छ। र उहाँसँग हामी चाहिँ नेपालको परिप्रेक्ष्यमा रहेर, अझ भनौँ किसानको परिप्रेक्ष्यमा लिएर किन चाहिँ जङ्गलमा पाइने बाँदर चाहिँ बिस्तारै बिस्तारै मानव बस्ती वरिपरि र कृषि पर्यावरणको वरिपरि चाहिँ आइरहेका छन् र यिनीहरूको जनसङ्ख्या पनि तीव्र रूपमा वृद्धि भइरहेको छ। विशेष गरी चैत्र महिनादेखि लिएर असार साउनसम्म चाहिँ ज्यादै नै दुःख दिने, जब हाम्रो मकै रोप्ने र मकै हुर्केको बेला हुन्छ र मकै को हार्भेस्ट गर्ने बेला, अझ उत्पादन लिने बेलामा दुःख दिने। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, यो दुईटा बाँदरहरूले यसरी कृषि पर्यावरण मानव बस्ती वरिपरि लगाइएको बालीहरू चाहिँ यसरी खाइदिने गर्दछ। र कति ठाउँमा त अझ आतङ्क नै मचाउने पनि, जस्तो बुढाबुढी, केटाकेटी र विशेष गरी महिलाहरूलाई दुःख दिने, पिट्ने, यी लगायतको कुराहरू पनि हामी सुन्दछौँ। यो कतिको सत्य हो, अब यसलाई निराकरण गर्न के के गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। हामीले यदि नेपालको नक्सामा हेर्छौँ भने यो बाँदरको समस्या चाहिँ कता धेरै देखिँदो रहेछ भनेर मैले आफू अनुसन्धान गर्दा चाहिँ अलिकति बढी यो नेपालको मध्यमाञ्चल र पश्चिमाञ्चल, तात्कालीन मध्यमाञ्चल पश्चिमाञ्चल, अहिलेको बागमती, गण्डकी र लुम्बिनी प्रदेशको विशेष गरी पहाडी जिल्लाहरूमा, यो तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मध्य पहाडी क्षेत्रको बैतडी, सुदूरपश्चिममा बैतडीदेखि लिएर सुदूरपूर्वमा चाहिँ इलामसम्मको मध्य पहाडी बेल्टमा चाहिँ यसको समस्या चाहिँ अलिक विकराल रूपमा देखिएको रहेछ। जस्तो हामी यहाँबाट क्लिक गर्छौँ भने धनकुटा जिल्लामा पनि त्यस्तै प्रकोप रहेछ, खोटाङ जिल्लामा पनि, लगायत रामेछापमा, काभ्रेपलाञ्चोक हाम्रो यो काठमाडौँबाटको छिमेकी जिल्लादेखि लिएर यदि हामी गण्डकी प्रदेशमा जान्छौँ भने तनहुँ, स्याङ्जा, गोर्खा लगायत क्षेत्रहरूमा, यदि हामी कर्णालीमा पनि, सुर्खेतमा पनि यसको विकराल समस्याको रूपमा देखा परेको भनेर विभिन्न अनुसन्धानहरूमा चाहिँ देखिएको छ। यो कुराहरू चाहिँ हामीले अनुसन्धान गर्दाखेरि चाहिँ थाहा पाएको। यदि तपाईँहरूको जिल्लामा पनि यस्तो समस्या छ भने च्याट बक्समा लेख्नुहोला, हामीलाई पछि कार्यक्रमको दौरान चाहिँ रिसोर्स पर्सन सरसँग यो कुराहरू राख्न सहज हुन्थ्यो। र अर्को हामी स्लाइडमा जान्छौँ भने चाहिँ विभिन्न किसिमका समाचारहरू देखिन्छ। कतै बाली जोगाउने मुस्किल लगायत किसानहरू चाहिँ बोटहरू उखेलेर लिएर, बाँदरले बिगारेका बोटहरू लिएर चाहिँ आन्दोलनमा उत्रेको कुराहरू, धादिङको खबरहरू, र कता कता गाउँपालिकाले चाहिँ जस्तो खोटाङको एउटा उदाहरणमा चाहिँ भारतबाट नै यो बाँदर समात्ने, मार्ने होइन कि समात्ने सिकारी, विशेष किसिमका सिकारीहरू ल्याएर चाहिँ छुट्टै गाउँपालिका नगरपालिकाले बाँदर आतंक निराकरण गर्ने भनेर बजेट छुट्याएर विभिन्न गाउँपालिकामा यस्तो कामहरू पनि भइरहेको पाइएको रहेछ खोटाङ जिल्लामा विशेष गरी। र कता कता हामीले सुन्नमा आएको खबर, पर्वतमा चाहिँ वडाध्यक्ष नै एउटा नगरपालिका, कुस्मा नगरपालिका 9 को वडाध्यक्ष नै आफ्नो मकै बारी चाहिँ रुङ्दै भनेर एउटा समाचारहरू पनि हामी देख्न सक्छौँ। भनेपछि यो समस्या चाहिँ साँच्चै नै विकराल रूपमा नै विशेष गरी नेपालको मध्य पहाडी क्षेत्रमा देखा परेको रहेछ। र एकजना धनकुटाको खबर छ, हामीले धनकुटाको खबरमा ल्याएर चाहिँ यो बाँदर समात्नेदेखि लिएर एउटा ठाउँमा समातेर अर्को ठाउँमा लगेर छोडिदिने, यो पनि सायद निराकरणको राम्रो उपाय होइन, किनभने एउटा वासस्थानबाट अर्को वासस्थानमा हामीले कुनै पनि जङ्गली जनावर लगेर छोड्छौँ भने चाहिँ त्यहाँ चाहिँ अब त्यो नयाँ किसिमको पर्यावरणमा चाहिँ बाँदरहरू झन् वृद्धि हुने र झन् आतङ्क मचाउने किसिमको कुराहरू पनि हुन्छ। त्यही भएर वासस्थान पनि सार्नु उपयुक्त नहोला के हो हामीले भनेर आजको यो विज्ञसँग पनि छलफल गर्नेछौँ। त्यसै गरी अरू अरू खबरहरूमा चाहिँ हाम्रो कृषि क्षेत्रको विकासमा, समग्र विकासमा नै बाँदर एउटा समस्याको रूपमा आइएको छ। आजभोलि व्यावसायिक कृषिको हामी धेरै नारा लगाउँछौँ र सरकारले पनि केही हदसम्म कृषिमा व्यवसायीकरण गर्नुपर्छ भनेर धेरै नै पकेट क्षेत्र, ब्लक, जोन, सुपर जोन लगायतको कार्यक्रमहरू एकदमै व्यापक रूपमा लागेको छ र त्यस्तो कार्यक्रमहरूलाई जोगाउन पनि अहिले बाँदर एउटा समस्याको रूपमा देखा परिरहेको छ। त्यसै गरी हाम्रो खाद्य सुरक्षामा पनि मैले अगाडि पनि चुनौती दिएँ। यसै त हामी उत्पादन धेरै गर्दैनौँ, आधीभन्दा बढी हामी आयात गरेर खान्छौँ र उत्पादन गरेको किसान साथीहरूको पनि उत्पादनमा चुनौती बनिरहेको छ बाँदर। त्यही भएर हाम्रो समग्र खाद्य सुरक्षा उपलब्धताको कुराहरूमा पनि खाद्य सुरक्षामै चुनौती बनेको भन्ने खबरहरू पनि हामीले धेरै नै सुन्छौँ। र यो चित्रमा देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो खोटाङ जिल्लामा विशेष किसिमका सिकारीहरू भारतबाट झिकाइएका, यो चाहिँ गाउँपालिका नगरपालिकै बजेटबाट चाहिँ छुट्याइएर यस्ता विशेष किसिमको सिकारीहरूले चाहिँ बाँदरहरू समातिरहेको चित्र। यो चाहिँ उनीहरूले मार्नको लागि होइन कि यो चाहिँ जालीले समातेर यसलाई सानो खोरमा थुनेर बाँदरलाई निश्चित खानाहरू दिएर खोरमा थुनेर राख्ने भनौँ न, यो एउटा किसिमको पनि गरिएको रहेछ खोटाङ जिल्लामा। यो चाहिँ अस्ति भर्खरैको खबर, यो आजभन्दा 2 हप्ता अगाडिको खबर हो। धेरै साथीहरूलाई पनि यो खबरबारे ज्ञान छ होला। यो चाहिँ धादिङको किसानहरूले चाहिँ बाँदरले बाली सखा पारे पछाडि यसरी यो मकैका बोटहरू लिएर चाहिँ आन्दोलनमा उत्रेको खबरहरू चाहिँ हामीले विभिन्न रूपमा चाहिँ पाउँछौँ। यस्तो खबरहरू चाहिँ आइरहेका छन्। हुन्छ, लक्ष्मण खनाल सरलाई पनि मैले यहाँ देखिसकेँ। सरको छोटो परिचय दिनु पहिला, अनि हामी आजको विषयवस्तुमा चाहिँ प्रवेश गर्नेछौँ। अलिकति बत्तीको समस्या छ भन्नुहुन्छ सायद अहिले चाहिँ। हुन्छ, परिचय गरौँ सर।
धन्यवाद हार्दिकजी। म लक्ष्मण खनाल, म चाहिँ बेसिकली गोर्खा पालुङटारबाट हुँ, पालुङटार नगरपालिका। अनि अहिले चाहिँ म त्रिभुवन विश्वविद्यालयमा यो प्राणीशास्त्र केन्द्रीय विभाग भन्ने किर्तिपुरमा एउटा विभाग छ, त्यसमा चाहिँ यो वन्यजन्तु सम्बन्धी अध्ययन अनुसन्धान गर्ने र अनि त्यो विभागमा मास्टर्स र पिएचडी तहका विद्यार्थीहरूलाई अध्यापन गर्ने, अनुसन्धान गर्ने, गराउने काम गर्छु। र अनि मेरो पिएचडीको शोध चाहिँ बाँदरमा नै थियो, तर बाँदरको यो मानव बाँदर द्वन्द्व चाहिँ मेरो पिएचडीको मूल विषय होइन। तर पनि अब बाँदरमा नै अनुसन्धान गर्दै जाँदाखेरि विभिन्न ठाउँहरूमा यो द्वन्द्वका केसेसहरू देख्ने, त्यहाँबाट केही सिक्ने मौका पनि मिल्यो र विद्यार्थीहरूसँग केही हामीले यो मानव बाँदर द्वन्द्व सम्बन्धी अनुसन्धानहरू पनि गऱ्यौँ। र अघि परिचयमा भन्नुभयो जस्तो यो हाम्रा अनुसन्धानका नतिजाहरू चाहिँ अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि हामीले केही पब्लिस गरेका छौँ। हस्, धन्यवाद।
हुन्छ, तपाईँको प्रेजेन्टेसन छ भने सेयर गर्न सक्नुहुन्छ, हामी त्यहाँबाट प्रवेश गर्छौँ।
हजुर, यो आजको यो मेरो प्रेजेन्टेसन चाहिँ अब यो कस्तो भने यो अप्ठ्यारो जनावर, होइन, यो अत्यन्तै अप्ठ्यारो जनावर र यो अत्यन्तै जटिल समस्याको रूपमा अहिले हामी कहाँ देखिरहेछ यो मानव बाँदर द्वन्द्व चाहिँ। अनि अब त्यसलाई अब एकदमै धेरै एक्सपेक्टेसन हाम्रो हुन्छ, ठ्याक्कै चाहिँ केही सोल्युसन विज्ञले अथवा विषयसँग सम्बन्धित मान्छेले दिन सक्नुहुन्छ कि भन्ने। तर हार्दिकजी, मेरो स्क्रिन देखिन्छ?
देखिन्छ, देखिरहेको छ।
यो दुईटा स्क्रिन डिस्प्ले भइरहेछ कि सिङ्गल छ?
दुईटा भइरहेछ, नेक्स्ट स्लाइड भनेर हामीले अर्को देखिरहेछौँ।
एक मिनट है, म यसलाई म्यानेज गर्छु। यो कहिलेकाहीँ यो प्रब्लम हुन्छ। मैले देखाउन खोजेको चाहिँ सिङ्गल स्लाइड भयो भने ठुलो देखियो। अहिले ठिक छ?
अहिले ठिक छ एकदमै।
ओके, म मेरो क्यामेरा बन्द गरौँ।
हुन्छ हुन्छ,
त्यो भयो भने अलि अनइन्टरप्टेड होला।
हजुर।
मैले चाहिँ बेसिकली यो हार्दिकजीको रिक्वेस्ट पछि छोटो समयमा अलिकति थोरै यो मानव बाँदर द्वन्द्वको कारणहरू के हुन सक्ला र व्यवस्थापनलाई हामीले के गर्नु पर्ला र अहिलेसम्म व्यवस्थापनका विभिन्न विधिहरू के प्रयोगमा छन् र तिनको चाहिँ उपयोगिता कति भइरहेछ त्यो विषयमा म छोटो डिस्कस गर्छु। अनि त्यसपछि यहाँहरूका क्वेसन जिज्ञासाहरू केही छन् भने त्यसलाई जवाफ दिने कोसिस गर्छु म। यो हामी कहाँ बाँदरहरू कति प्रजातिका छन् भन्ने पनि हामीले पहिला बुझ्नु आवश्यक होला। र त्योभन्दा अगाडि हाम्रो सामान्य हाम्रो भनाइ चाहिँ हामी के भन्छौँ भने, सायद यो स्क्रिन कतैबाट कोरिरहेछ हार्दिकजी, यो भिजिबल गर्न पाए हुन्थ्यो।
एकछिनलाई म एनोटेट हुन्छ, म किरणजी पनि हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नु।
हुन्छ, मैले गर्छु दाजु।
ल
हजुर, अनि हामी चाहिँ बाँदर हाम्रा पुर्खा हुन् भन्छौँ होइन। वास्तवमा वैज्ञानिक अध्ययनहरूले के प्रमाणित गरेको छ भने बाँदर हाम्रा पुर्खा होइनन्। बरु के चाहिँ साँचो हो भने बाँदर र हाम्रा पुर्खा चाहिँ एउटै थिए। धेरै धेरै अगाडि बाँदर र हाम्रा पुर्खा चाहिँ एउटै थिए। अब अहिले बाँदरहरू भनेका यो हामीले एउटा चाहिँ यो रुख र त्यसका हाँगाहरूमा जसरी देखायौँ भने हामी मानवहरू यो यहाँनिर छौँ भने हामी कहाँ अहिले भइराखेका बाँदरहरू यो छुट्टै प्रजातिमा पर्छन्। धेरै वर्ष अगाडि, लगभग 30 मिलियन वर्ष अगाडि, 3 लाख वर्ष अगाडि मात्रै चाहिँ हाम्रा पुर्खा र बाँदरका पुर्खाहरू एउटै पुर्खा थिए। हाम्रा पुर्खा र बाँदरका पुर्खाहरू चाहिँ 3 लाख वर्ष अगाडि जति एउटै थिए। त्यसैले यिनै बाँदर त्यही नै पुर्खाबाट एउटा हाँगो छुटियो बाँदरहरू भने अर्को हाँगो हुँदै विभिन्न चरणहरूबाट हामी यो मानव अनि यो चाहिँ त्यसैले त्यो हामी भुलौँ। र अनि नेपालमा हेर्ने हो भने हामी कहाँ 3 प्रजातिका बाँदरहरू छन्, यहाँहरूले देख्नु भएको छ। यो एउटा चाहिँ हामी जसलाई लङ्गुर भन्छौँ अथवा ढेँडु बाँदर पनि भन्छौँ। यो चाहिँ विशेष गरी तराईदेखि हिमालसम्म नै पाइन्छ। यो बाँदर चाहिँ हनुमान लङ्गुर अथवा लङ्गुर अथवा हनुमान बाँदर अथवा जे भन्छौँ, यो लामो पुच्छर हुने र अनि हाम्रो नेपालमा पाउनेले चाहिँ यो पुच्छरलाई अगाडितिर, यो सामान्यतः हिँड्दाखेरि पुच्छर अगाडितिर फर्काएर हिँड्छ। अनि यसका प्रजातिहरू जुन भारत, दक्षिण भारततिर छन् तिनीहरूले चाहिँ पुच्छर पछाडि फर्काएर हिँड्ने खाले जातका छन् यिनीहरू। र यी बाँदरहरू चाहिँ कमै, छँदै छैन भन्ने त होइन, बालीनाली नाश गर्नेमा रातो बाँदरभन्दा कम यिनीहरूको त्यति धेरै यो मानव द्वन्द्वमा यो यिनीहरू सहभागी छैनन्। र अर्को यो दोस्रो थरी बाँदर छ हामी कहाँ। यो बाँदर चाहिँ सायद अब यहाँहरूमध्ये कतिले छुट्याउन सक्नुहुन्छ, कतिले सक्नुहुन्न। यो चाहिँ हामीहरूको यो रातो बाँदर होइन, यो चाहिँ आसामी बाँदर अथवा पहरे बाँदर अथवा चाहिँ यदि कोही राई लिम्बूहरू पनि यहाँ अहिले हुनुहुन्छ भने त्यहाँ चाहिँ पुप भन्ने होइन, यो चाहिँ पहरोहरूमा अलिकति खोला नालाको आसपासका पहरोहरूमा बस्ने पहरे बाँदर भन्ने हो यो चाहिँ। अनि यो बाँदर चाहिँ सङ्ख्या रातो बाँदरको भन्दा कम छ। अनि हामीसँग यो बाँदर कहाँ कहाँ छ भन्ने पनि यकिन तथ्याङ्क छैन। तैपनि 2029 सालदेखि नै नेपाल सरकारले अथवा त्यति बेलाको श्री 5 को सरकारले नै यो बाँदरलाई चाहिँ लोपोन्मुख बाँदर भनेर संरक्षित गरेर राखेको छ, यो आसामी बाँदर भन्ने चाहिँ। र सङ्ख्या कम छ। र अर्को रातो बाँदर जस्तो यो बालीनाली नाश गर्ने समस्यामा चाहिँ यो बाँदर कमै रेकर्ड भएको छ। र अर्को यो तेस्रो चाहिँ यो रातो बाँदर जुन छ, जसलाई हामी रेसस बाँदर भन्छौँ, यो बाँदर चाहिँ अहिले मेन त यो बालीनाली नाश गर्ने र अनि त्यसपछि द्वन्द्वको प्रमुख कारण चाहिँ यो बाँदर हो, रेसस मङ्की अथवा रातो बाँदर चाहिँ यो हो। यो हाम्रो जस्तो मन्दिरहरूमा पनि पाइन्छ, मानव बस्तीमा पनि बस्न सक्ने अनि छिट्टै सिक्न सक्ने, जस्तासुकै खानेकुराहरू पनि खाइदिने। अनि त्यसले गर्दाखेरि चाहिँ यो बाँदर चाहिँ सबैभन्दा समस्या चाहिँ बालीनाली नाश गर्नमा चाहिँ यो बाँदर हो। रातो बाँदर चाहिँ बालीनाली नाश गर्ने बाँदर हो। अब यो बाँदर र रातो बाँदर र आसामी बाँदर चाहिँ कसरी छुट्याउने त? यसो झट्ट हेर्दाखेरि उस्तै देखिन्छ। र अनि त्यसपछि यो आसामी बाँदर चाहिँ कस्तो भने बालीनाली नाशै नगर्ने त होइन, गर्छ, तर रातो बाँदर जस्तो ठुलो समूहमा पनि हुँदैन। अनि त्यसपछि रातो बाँदर जस्तो चाहिँ अलि अटेरी पनि हुँदैन, यो चाहिँ अलि लजालु स्वभावको हुन्छ, अलि साई हुन्छ। अनि यसलाई अनि अर्को चाहिँ राज्यले पनि संरक्षित भनेर संरक्षण गरेको छ र यसलाई चाहिँ हामीले मार्दा अथवा क्षति पुर्याउँदाखेरि कानुन लाग्छ। जस्तो हात्ती गैँडालाई क्षति पुर्याउँदाखेरि जति कानुन लाग्ने हो, बाघलाई क्षति पुर्याउँदा जति कानुन लाग्ने हो, यो आसामी बाँदर भन्नेलाई चाहिँ यदि हामीले क्षति पुर्यायौँ भने कानुन चाहिँ, सरकारी कानुन चाहिँ त्यही बराबर लाग्छ। तर यो अर्को हाम्रो यो रातो बाँदर र यसलाई चाहिँ हामी कसरी चिन्ने, किनभने हाम्रो विशेष गरी मध्य पहाडमा, पहाडी क्षेत्रमा चाहिँ यो रातो बाँदर पनि यो आसामी बाँदरहरू पनि छन् र हामीले नचिनिकन कहिलेकाहीँ क्षति पुर्याइराखेका पनि हुन सक्छौँ। र अनि पर्वतमा एक ठाउँमा चाहिँ मैले त्यहाँका किसानहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्थ्यो भने यो बाँदर आएपछि हाम्रो खेतीबाली जोगिएको छ भन्नुहुन्थ्यो क्या उहाँहरूले। किनभने जहाँ यो आसामी बाँदर छ त्यो बाँदर भएको ठाउँमा चाहिँ रातो बाँदर आउँदैन, अनि आसामी बाँदरले कम क्षति गर्छ, अनि रातो बाँदर आउन नपाउने भएपछि बाली जोगियो भन्ने केही किसानको चाहिँ त्यस्तो धारणा पनि हामीले सुनेका थियौँ। र फरक चाहिँ सायद यहाँहरूले पनि छुट्याइसक्नुभयो होला, मैले उस्तै गरी फर्किएको दुईटा जनावर राखेँ। जस्तो यो रातो बाँदर जुन चाहिँ बालीनाली नोक्सान गर्ने बाँदरको शरीरको रङ्ग हेर्नुभयो भने, रौँहरूको रङ्ग हेर्नुभयो भने अगाडि खैरो र पछाडिको यो पुच्छर आसपासको यो भागमा चाहिँ सुन्तला रङको रौँहरू हुन्छ भने यो आसामी बाँदरको चाहिँ शरीरको अगाडिदेखि पछाडिसम्म नै उस्तै कैलो अथवा अलि गाढा रङको चाहिँ रौँ हुन्छ। सबैभन्दा छुट्याउन सजिलो चाहिँ त्यो तरिका हो। र अर्को अनुहारको रङ्गमा पनि फरक छ, रातो बाँदरको पछाडिको भाग पनि रातो हुन्छ। र अनि अर्को चाहिँ साइज हेर्ने हो भने चाहिँ आसामी बाँदर रातो बाँदरभन्दा अलिकति ठुलो हुन्छ साइजमा, औसत साइजमा नै चाहिँ यो रातो बाँदरको ठुलो भालेहरू जत्रो चाहिँ आसामी बाँदरहरू सामान्यत पनि हुन्छन्, पोथीहरू पनि हुन्छन्। अनि यो जस्ट मैले यहाँहरूको जानकारीको लागि हामीसँग यो संरक्षित भनिएको र बालीनाली नोक्सान अलिकति कम गर्ने, नगर्ने नै त होइन, अलिक कम गर्ने यो अर्को प्रजातिको बाँदर पनि छ है भन्ने जानकारीका लागि मैले यो सेयर गरेँ। तर म आज हामी चाहिँ विशेष गरी यही रातो बाँदरमा नै फोकस गर्छु म, किनभने समस्याको मूल जड चाहिँ यही रातो बाँदर हो। यो सबैभन्दा समस्या दिने बाँदर हो रातो बाँदर चाहिँ। र अनि यो रातो बाँदरलाई यसका गुणहरू भन्ने बेला चाहिँ वैज्ञानिकहरूले कार्ट भनेर, यो CART cart भनेर चारवटा अक्षरहरूले यो एकदमै क्लेभर हुन्छ, चलाख हुन्छ, अति नै चलाख, हरेक चिज छिटो सिक्न सक्ने, केही चिज देख्यो भने त्यो छिट्टै सिकिहाल्ने होइन, त्यस्तो खाले हुन्छ। अनि जस्तो सुकै ठाउँहरूमा पनि बस्न सक्ने, तपाईँको समुद्र सतहदेखि बङ्गलादेशमा समुद्रको किनारैदेखि पनि छ र गएर चीनमा चाहिँ 4000 मिटरसम्म जहाँ वर्षभरि हिउँ पर्ने ठाउँमा पनि यो प्रजातिको बाँदर पाइन्छ। भनेको जस्तो सुकै चिसो गर्मी ठाउँहरूमा पनि यो अनुकूल भएर बस्न सक्ने किसिमको छ यो। र अर्को चाहिँ कस्तो भने यो रेजिलिएन्ट किसिमको, हामीले केही धपायौँ केही लखेट्यौँ भने पनि ऊ फेरि फर्किने, अथवा यहाँले अनुभव गर्नुभयो होला, ढुङ्गा हान्नुहुन्छ रुखमा यसो छल परेर बस्छ, तैपनि भाग्नै गर्दैन। अनि अर्को एकदमै अटेरी ढिट स्वभावको बाँदर हो यो चाहिँ, रातो बाँदर चाहिँ। सो यो चारवटा अक्षरहरू कार्ट भनेर क्लेभर, एडाप्टिभ, रेजिलिएन्ट र टफ भनेर चाहिँ वैज्ञानिकहरूले अथवा यो बाँदरहरूमा अध्ययन गर्नेहरूले यसलाई उयो गर्छन्। यो सामान्यत दिउँसो बढी विचरण गर्छ, तर अब चोर्न गर्नलाई चाहिँ साँझ पख अथवा चाहिँ एकदमै छिटो बिहानै पनि यसले चोर्ने काम चाहिँ गर्छ यसले। अनि सामान्यत राति नै चाहिँ चोरेको अथवा बालीनाली नोक्सान गरेको भेटिँदैन, तर बालीकै आसपास बस्यो भने चाहिँ साँझ अथवा इभन 7, 8, 9 बजीसम्म पनि यसले खान सक्छ, बालीमा नोक्सान पुर्याउन सक्छ। अनि चार खुट्टा टेकेर हिँड्छ, तर कहिलेकाहीँ चाहिँ यहाँहरूले देख्नुभयो होला केही चिज टाढासम्म हेर्नु पर्यो भने चाहिँ दुई खुट्टा टेकेर ठाडो गरी उभिने टाढासम्म हेर्नलाई। सामान्यतः यो फलफुल अनि त्यसपछि रुख बिरुवाका पातहरू, फुलहरू, फलहरू खाने हो, तर कहिलेकाहीँ चाहिँ यसले धमिरा कमिलाहरू पनि खाने र परेवाको कुखुराको अन्डाहरू पनि खाइदिने, चल्लाहरू पनि खाइदिने गर्छ। त्यसैले यो एकदमै हर्बिभोरस भनेर शाकाहारी नै चाहिँ होइन, यो सर्वाहारी किसिमको छ यो बाँदर। अनि सिक्ने गुण एकदमै हुन्छ, यहाँहरूले देख्नुभयो होला यो बाँदर चाहिँ मान्छेहरूले सिकाएर नचाउन पनि प्रयोग गर्ने। अनि त्यसपछि यो नरिवल फल्ने बङ्गलादेशहरूमा अनि साउथ इन्डियातिर चाहिँ यो बाँदरलाई तालिम दिएर त्यो अग्ला अग्ला तपाईँको 40-50 फिटभन्दा अथवा त्योभन्दा माथि अग्ला अग्ला रुखहरूमा गएर मान्छे चढ्न नसक्ने रुखमा चाहिँ तालिम दिएको बाँदर प्रयोग गरेर ती नरिवल झार्न गर्नलाई पनि यो बाँदर प्रयोग हुन्छ। सिक्ने कला चाहिँ एकदमै छिटो सिक्न सक्ने किसिमको छ यो। र अनि यिनीहरू बाँदरहरूको चाहिँ कस्तो हुन्छ भने यो मातृसत्तात्मक हुन्छ यिनीहरू चाहिँ।
समूहको नेता चाहिँ हजुरआमा हुन्छ। अनि एउटा समूहमा 5-6 पुस्ताका बाँदरहरू हुन्छन् र भाले बाँदरहरू चाहिँ सामान्यत यो वयस्क भइसके पछाडि अर्को समूहतिर जाने अनि त्यसपछि अर्को समूहमा गएर त्योसँग मिसिने गर्छन्, किनभने यिनीहरूमा आफ्नै समूहसँग अथवा आफ्नै आमा दिदी बहिनीहरूसँग चाहिँ शारीरिक सम्पर्क भएर बच्चा जन्माउने त्यो चाहिँ हुँदैन बाँदरहरूमा। त्यसैले गर्दाखेरि भालेहरू चाहिँ वयस्क भएपछि आफ्नो समूह छोडेर जाने अनि त्यसपछि पोथी बाँदर र सबैभन्दा बुढो चाहिँ त्यो समूहको नेतृत्व गर्ने हुन्छ। तर झै झगडा पर्दा यताउति गर्दा चाहिँ फेरि त्यो झगडाको समयमा चाहिँ नेतृत्व गर्ने त त्यो भाले हुन्छ, तर अरू समयमा नेतृत्व चाहिँ पोथी र त्यो हजुरआमाको चाहिँ हुन्छ र 6 पुस्तासम्मका बाँदरहरू पनि एउटै समूहमा हुन सक्छन्। अनि सामान्यतः यिनीहरू कहाँदेखि कहाँसम्म छ भने हेर्नुहोस् त, यो चीनको पूर्वी चीनदेखि समुद्री किनारदेखि लिएर पश्चिममा चाहिँ यो भारत, पाकिस्तान हुँदै अफगानिस्तानको बीच भागसम्ममा पनि छ हैन, नेपालमा पनि भइहाल्यो। भनेपछि यो लगभग 14वटा देशमा, एसिया महाद्वीपका 14वटा देशमा छ र समुद्री सतहदेखि 4000 मिटरसम्म यो चीनको यो माथिल्लो भाग भनेको चाहिँ यो एकदमै अग्लो ठाउँमा लगभग वर्षभरि हिउँ पर्ने ठाउँमा 4000 मिटर उचाइमा पनि छ यो। र मान्छेहरूसँग एकदमै नजिकै भएर बस्न सक्ने र अनि यी अरू बाँदरहरू अघि मैले भनेका आसामी बाँदर अथवा लङ्गुरको बाँदरभन्दा समूह ठुलो समूहमा बस्ने। त्यसैले हाम्रो पहाडमा कहीँ कहीँ चाहिँ हजारिया बाँदर भन्ने पनि एउटै समूहमा हजारौँ छन् भनेर, हजारौँ त हुँदैनन् तर सामान्यतः 100 भन्दा तलका सङ्ख्यामा बाँदरहरू एउटा समूहमा बस्छन्। जब समूह ठुलो हुन्छ यिनीहरूमा पनि समूह टुक्रिने छुट्टिने पनि हुन्छ, समूह छुट्टिएर जान्छ। अनि यो रातो बाँदर चाहिँ 25 देखि 30 वर्षसम्म बाँच्छ जङ्गलमा चाहिँ। तर यो बाँदर जूमा अथवा चाहिँ यो अध्ययन अनुसन्धान गर्ने ल्याबहरूमा जहाँ चाहिँ थुनेर राखिएको छ त्यहाँ चाहिँ यदि यसलाई तनाव बढी भयो भने यो चाँडै मर्दो रहेछ, 20 वर्षमै पनि मर्ने। अनि अलिकति राम्रो व्यवस्थापन भएको जूहरूमा चाहिँ लामो समयसम्म पनि बाँच्ने, 40 वर्षसम्म पनि बाँच्ने भेटिएको छ। र अनि त्यसपछि यसको चाहिँ गर्भ धारण गरिसके पछाडि जुन जेस्टेसन पिरियड भन्छौँ त्यो लगभग 5.5 महिनाको हुन्छ। बच्चा 5.5 महिना पेटमा बसेपछि बच्चा जन्मन्छ र अनि त्यो जन्मेको बच्चाले सामान्यत 5-6 महिनासम्म आफ्नो आमाको दुध पिउँछ सामान्य चाहिँ। तर अहिले चाहिँ भएको के छ भन्नु होला भने जब यसले मानवले बनाएको खानेकुरा खान थाल्यो, जङ्गली खाना छोडेर, भन्नुहोस् न मन्दिरहरूमा चाहिँ मान्छेले दिएको केरा, फलफुल, अरू फलफुल, मिठाई खान थाल्यो, कोक पिउन थाल्यो, अनि त्यसपछि इभन हाम्रै गाउँघरमा पनि आएर हाम्रो मेवा, आँप अथवा अरू फलफुलहरू, हाम्रा मकै खान थालिसके पछाडि चाहिँ त्यो जन्मेको बच्चाले 1-1.5 महिनापछि सामान्यतः ठोस खानेकुराहरू पनि खान सक्छ, आमाको दुधमा मात्रै निर्भर गर्नु पर्दैन। अनि त्यसले गर्दा चाहिँ के भयो भने त्यो बच्चा जब अर्को खानेकुरा खान थाल्यो, आमाले दुध कम खुवाउनु पर्यो भने अब त्यो पोथी बाँदरले चाहिँ फेरि के गर्न सक्छ भने गर्भधारण गर्न सक्छ। भनेको पहिला जङ्गली अवस्थामा 6-6 महिनासम्म बच्चालाई दुध खुवाउनु पर्ने हुनाले उसले अब गर्भधारण गर्नलाई चाहिँ अर्को वर्ष लाग्थ्यो, वर्षमा एकचोटि मात्रै बच्चा जन्मिन्थ्यो भने अब कस्तो भइदियो भने यो बढी पोषण भएको खानेकुरा खाइदिँदाखेरि चाहिँ अब 1-1.5 महिनामा नै त्यो बच्चाले दुध पिउन छोड्ने अनि त्यस पछाडि त्यो पोथीले चाहिँ फेरि गर्भधारण गरिदिने। त्यसले गर्दा 12-13 महिनाको अन्तरालमा दुईचोटि बच्चा जन्मिने। अनि सामान्यत जङ्गली अवस्थामा एउटा पोथीले एक पटकमा एउटा बच्चा जन्माउने हो भने अब चाहिँ जुम्ल्याहा, इभन हामीले पशुपतिमा चाहिँ तिम्ल्याहासम्म पनि भेटेका थियौँ। भनेपछि यस्ता खाले समस्याहरूले गर्दा चाहिँ, यो कारणले गर्दा चाहिँ बाँदरको सङ्ख्या एकदमै अत्याधिक बढ्दै गएको छ। र अनि अब यो बाँदर र मानव बिचको द्वन्द्वका कारणहरू चाहिँ के के छन् त? अहिले हामीले देखिएका कारणहरू मैले छोटोमा समराइज मात्रै गरेँ। एउटा चाहिँ बाँदरको आफ्नो वासस्थान पनि कहीँ अब सबै ठाउँमा एउटै चिज लागू हुँदैन। धेरै ठाउँहरूमा बाँदरको वासस्थानमा चाहिँ वनफडानी भयो अथवा अरू किसिमले त्यसको प्रयोग गरियो, वन जङ्गलको गुणस्तर घट्यो अथवा एकै किसिमका रुख बिरुवाहरू चाहिँ त्यहाँ फैलिए। वन त छ तर सल्लाहको मात्रै वन छ भने बाँदरले आफूले खान पाउने अथवा फरक फरक प्रजातिका बोट बिरुवाहरू नहुँदाखेरि त्यो छोडेर अब ऊ मानव बस्तीतिर आउन थाल्यो। र अर्को सबैभन्दा ठुलो कारण हुन चाहिँ हामीसँग एकिन तथ्याङ्क छैन, किनभने अब राज्यले अनुसन्धानलाई त्यति प्राथमिकता दिएको छैन। त्यो पनि अझ राज्यले अनुसन्धान गर्ने भनेको पनि बाघ, हात्ती, गैँडा जस्ता जनावरहरूमा चाहिँ केही भए पनि छ, तर यस्ता जनावरहरू, बाँदर जस्ता जनावरहरूमा चाहिँ यिनीहरूको सङ्ख्या यकिन गर्ने त्यो खाले अनुसन्धान हाम्रो छैन। तैपनि सामान्य अनुभवले पनि हामीले के देख्न सक्छौँ भने यिनीहरूको सङ्ख्या चाहिँ बढ्दो छ, बाँदरको सङ्ख्या बढ्दो छ। र अनि अर्को तपाईँ हाम्रो चाहिँ विशेष गरी पहाडी र हिमाली भेगबाट मान्छेहरूको चाहिँ यो माइग्रेसन, बसाइँसराईले गर्दाखेरि पहिला हामी 50-60 घर बसेको कुनै एउटा गाउँमा गरिरहेका छौँ, तर त्यही खेतबारीमा पनि हामी के गरिरहेछौँ भने हामीलाई हाम्रो जति बारी छ त्यहाँ नै हामीलाई मकै पनि चाहिन्छ, धान पनि चाहिन्छ, अथवा एकै थरी हामी सबै किसिमको खेतीबालीहरू लगाउन खोज्छौँ। अनि त्यसले गर्दाखेरि पनि के भयो भने बाँदरले हरेक किसिमका बालीहरू फरक फरक समयमा तयार हुँदाखेरि अनि त्यसलाई क्षति पुर्याउन पायो। अनि अर्को हामी अब गाउँमा जति घर बसिराखेका छौँ, अब त्यसको चाहिँ के भयो भने एकजनाले अब एक समयमा मकै रोप्नुभयो, अर्को घरमा 2-4 दिन पछाडि रोपियो, अर्कोले आफ्नो बारीमा अझै पछि रोपियो। त्यसले गर्दाखेरि के भयो भने त्यो बाली उम्रिने, त्यो बाली चाहिँ फल्ने पाक्ने समय फरक फरक हुँदाखेरि बाँदरलाई चाहिँ फरक फरक समयमा पनि खानेकुरा उपलब्ध भयो। अनि त्यसले गर्दाखेरि हाम्रो थोरै थोरै खेतीमा पनि बाँदरले चाहिँ धेरै क्षति पुर्याउन पायो। त्यो कारणले हाम्रो जुन खेती गर्ने तरिका छ त्यसले पनि बाँदरले पुर्याउने क्षतिलाई बढाइराखेको छ। र अर्को हाम्रो गतिविधि पनि जब यो यस्ता खाले समस्या हामीसँग थिएनन् त्यति बेला चाहिँ हामी हिन्दूहरू, विशेष गरी हिन्दूहरूले चाहिँ बाँदरलाई पनि एउटा भगवानको रूप मान्ने अथवा ती तरिकाहरूले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भने खानेकुराहरू खुवायौँ सुरुमा चाहिँ, अनि उसले सिक्दै गयो अथवा खानेकुराबाट चाहिँ स्वाद थाहा पायो अथवा त्यसको पोषण पायो। त्यसपछि उसले वन जङ्गलमा विचरण गरेर खोजेर खानभन्दा अब बारीमा आउने अथवा इभन हाम्रो चाहिँ भण्डारण गरेको ठाउँमा आएर खाइदिने भयो। र अर्को सँगसँगै यो आजभोलि नै चाहिँ बाँदरको यो द्वन्द्व बढ्नु अर्को एउटा कारण चाहिँ एउटा पालिकाले के गरिदिन्छ त भने केही गाउँपालिका नगरपालिकाहरूले चाहिँ बाँदर समात्ने अनि त्यसपछि लगेर अर्को ठाउँमा लगेर छोडिदिने होइन। त्यसले गर्दाखेरि चाहिँ के भयो त त्यो पालिकामा पनि केही समयको लागि त द्वन्द्व न्यूनीकरण भयो होला, तर त्यसले चाहिँ अर्को ठाउँमा समस्या निम्त्यायो होइन। समस्याको समाधान नभएर समस्याको स्थानान्तरण मात्रै भयो, त्यो समस्या सरुवा मात्रै भयो, एक ठाउँको रोग अर्को ठाउँमा सर्यो मात्रै। यो यी फरक फरक कारणहरूले गर्दाखेरि चाहिँ बाँदर र मानव बिचको द्वन्द्व अथवा बाँदरले हाम्रो जुन त्यो खेती नाश गर्ने चाहिँ बढ्दै गयो। र अनि अर्को नेपालमा कहाँ कहाँ चाहिँ बाँदरको द्वन्द्व छ त भने नेपालमा मात्रै होइन, यी अघि मैले एउटा नक्सामा देखाएका 14वटै देशहरूमा बाँदर र किसानको बिचमा द्वन्द्व छ। नेपालको सुदूर पूर्वमा पाँचथर तेह्रथुमदेखि सुदूरपश्चिममा बैतडी दार्चुलासम्म पनि द्वन्द्व छ। अनि तराईमा पनि तराईदेखि लिएर अब यो मध्य पहाडी भेगहरूमा हिमाली क्षेत्रसम्म पनि केही हिमाली क्षेत्रहरू जस्तो रसुवा जिल्लासम्म पनि द्वन्द्व छ। भनेपछि सबै जिल्ला, अलमोस्ट सबै जिल्लाहरूमा केही यो एकदमै उच्च हिमाली जिल्लाहरू बाहेक प्राय सबै ठाउँहरूमा चाहिँ मानव र यो बाँदर बीच अथवा बाँदरको कारण बाली नोक्सानीको समस्या छ। यो कहाँ कहाँ छ भन्ने भन्दा पनि सबैतिर छ। तर के चाहिँ फरक छ भने जुन तह हो, जुन लेभलको द्वन्द्व हो, त्यो चाहिँ फरक हुनसक्छ। कुनै ठाउँमा कम होला, कुनै ठाउँमा चाहिँ एकदमै बढी। अब हामीले सुनेका छौँ कहीँ चाहिँ त बस्न नसकेर चाहिँ बस्ती नै उठेर हिँड्नुपर्ने सम्मको समस्या अथवा त्यो तहसम्मको समस्या छ होइन। अनि त्यसको असर चाहिँ के छ त भने आर्थिक क्षति छँदैछ, यसलाई मैले बढी व्याख्या गरिराख्नु परेन, यहाँहरूले अनुभव गर्नुभएको छ। अनि जब अपर्च्युनिटी, अब हामी जब खेती नै हामीले छोड्नु परिराखेको छ भने अब हामीले त्यो खेतीबारी कुर्नलाई जागिर छोडेर खेतबारीमा बस्नुपर्ने अथवा मजदुरी गर्न जानुपर्ने मान्छे मजदुरी गर्न जान नपाएर खेती कुरेर बस्नुपर्ने त्यो खाले समस्या छ। र अनि अर्को सबैभन्दा ठुलो समस्या भनेको हामी के हो त भने हामी आफू उब्जाउने र आफूले खाने किसिम तहका किसानहरू हौँ हाम्रो मोस्टली हाम्रो देशका। र त्यसमा चाहिँ के भयो भने खाद्य असुरक्षा, अब हामी खेती लगाउँछौँ तर त्यहाँबाट उब्जनी हुन्छ हुँदैन हामीलाई थाहा छैन। सामान्यतः हामीले लगाएको खेतीको आधाभन्दा बढी अथवा कोही ठाउँमा त एकदमै लगभग सबै खाद्यान्न चाहिँ थन्क्याउने बेलासम्ममा चाहिँ त्यो सबै क्षति भइदिँदाखेरि अब हामीले खाने के हो त, त्यो समस्या खाद्य असुरक्षाको समस्या छ। अनि त्यसपछि खेती कुरेर बस्नुपर्ने अथवा सामान्यतः यो थन्क्याउने बाली तयार हुने समयतिर चाहिँ स्कुल जानुपर्ने बच्चाहरू खेती कुरेर बस्नु पर्दाखेरि, बाँदर धपाउनकै लागि मात्रै भनेर खेती कुरेर बस्नु पर्दाखेरि चाहिँ स्कुलबाट बच्चाहरू ड्रप आउट हुने, इभन त्यो पास रेसियो, कक्षामा पास हुने रेसियो समेत घटेको छ। हुन त हामी कहाँ त्यो एकदमै राम्रोसँग त्यसको अध्ययन भएको छैन, यो पनि अध्ययन गर्नुपर्ने आवश्यकता छ। र अर्को बसाइँ सराई, मान्छे बस्न नसकेर आफ्नो वासस्थान थाप थलो छोडेर बसाइँ सराई गर्नुपर्ने। अनि त्यसपछि यो खेतीयोग्य जमिनहरू चाहिँ बाँझो जमिनमा अनि कालान्तरमा गएर जङ्गलमा परिवर्तन हुने। र अनि सँगसँगै बाँदरले ल्याएको अर्को एउटा समस्या चाहिँ के पनि छ भने रोग निम्तिन सक्ने र रोग फैलिन सक्ने समस्याहरू, जस्तो क्षयरोग जस्ता रोगहरू, रेबिज जस्ता रोगहरू बाँदरबाट मान्छेमा सर्न सक्छन् र त्यसले चाहिँ हेल्थको, स्वास्थ्यको पनि रिस्क बढाएको छ यो द्वन्द्वसँगै। र यीसँगै अरू पनि ठाउँ परिवेश अनुसारका अरू किसिमका द्वन्द्वहरू पनि छन्। मैले केही मुख्य द्वन्द्वहरूलाई मात्रै यहाँ लिस्ट गरेँ। अनि अर्को चाहिँ जस्तो हामी कहाँ मात्रै हो त यो बाँदरको द्वन्द्व यो लेभलमा होइन, जस्तो केही मैले स्क्रिनसटहरू पेपरहरूबाट राखेँ। जस्तो बिहारमा चाहिँ यो एमपीको इलेक्सन भनेको सांसदको इलेक्सनमा चाहिँ बिहारमा चाहिँ स्थानीय जनताहरूको नारा के थियो भने shoo away monkeys and get our vote. जसले बाँदर धपाउँछ त्यसले भोट पाउँछ, जसले चाहिँ त्यो गर्दैन त्यसलाई हामी भोट दिँदैनौँ। बन्दर मुक्ति अभियान समिति समेत बनाएर जसले बाँदर धपाउने चाहिँ के अरे कमिटमेन्ट गर्छ उसलाई मात्रै भोट दिने भनेर चुनावमा त्यो किसिमको बाचा गराउने, उम्मेदवारलाई बाचा गराउने। र त्यो चाहिँ बिहारमा मात्रै होइन, हाम्रोमा पनि वार्ड अध्यक्षको, नगरपालिका प्रमुखको चुनावमा केही ठाउँमा पनि यी खाले मागहरू सुनिए। अनि त्यस्तै गरेर उसमा चाहिँ सिमलामा, पश्चिम भारतको यो सिमलामा चाहिँ के भएछ भने चोरेर लगिएको सुटकेसमा लगेर ब्याङ्कबाट चोरेर लगेको पैसा चाहिँ चोरहरूले थन्क्याएको पैसा चाहिँ बाँदरले के गरेछ भने त्यहाँबाट चोरेर बाहिर ल्याएछ र अग्लो सल्लाहको रूपमा लगेर त्यो सुटकेस खोलिदिँदाखेरि पैसा चाहिँ सबै त्यो खसेछ। भनेपछि ब्याङ्क लुटिएको समेत चाहिँ पत्ता लगाउन बाँदरले सघाउ गरेछ सिमलामा चाहिँ। अनि त्यस्तै गरेर यो बच्चा चाहिँ झोलुङ्गोबाट बच्चा टिपेर हिँड्ने। अनि मैले यो हाम्रो सिन्धुपाल्चोकको यो बन्जी जम्प भएको एरियामा चाहिँ केसम्म देखाएको थिएँ भने घरभित्र बाँदर चोर्न गयो, अनि चोर्न जाँदाखेरि झोलुङ्गोमा बच्चा सुताइराखिएको रहेछ उसले, अनि बच्चासँगै झोलुङ्गोमा चाहिँ त्यो बच्चाको दुधको त्यो दुधदानी पनि रहेछ। अनि उसले खाना चोर्ने क्रममा अब बच्चा त चल्यो, बच्चा चलिदिएपछि बच्चाको अनुहारमा त्यो वयस्क भाले बाँदरले टोकिदिँदाखेरि यति ठुलो घाउ बन्यो, त्यो बच्चा चाहिँ लामो समयसम्म हस्पिटल राखेर धेरै ठुलो उपचार गर्नु पर्यो। भनेपछि यसले खेतीबारीमा मात्रै होइन, फरक फरक किसिमका समस्याहरू बाँदरले ल्याइराखेको छ फरक फरक ठाउँमा, धेरै ठाउँमा। त्यसैले अब कसरी चाहिँ यसको व्यवस्थापन गर्ने त भनेर हामीले सोच्नु पर्दाखेरि व्यवस्थापनको लागि पहिला त हामीले के कारणले हो त द्वन्द्व, त्यो द्वन्द्वको कारण हामीले थाहा पाउनुपर्छ। र अनि त्यस पछाडि त्यो द्वन्द्व व्यवस्थापनको लागि चाहिँ केही सर्ट टर्म छोटो अवधिका केही गतिविधिहरू, तत्काल गर्न सकिने गतिविधिहरू होलान् र केही चाहिँ र दीर्घकालीन हिसाबले गर्नुपर्ने गतिविधिहरू हुन्छन् यो व्यवस्थापनको लागि। त्यसैले सर्ट टर्म छोटो समयमा हामीले गर्न सक्ने चाहिँ मैले अलिकति छोट्याउन खोजेँ। हामी कहाँ पनि व्यवस्थापनका विभिन्न तरिकाहरू प्रयोग गरिए, विशेष गरी यो स्थानीय निकायहरू जब गाउँपालिका नगरपालिकाहरू बनिसके पछाडि पनि फरक फरक गाउँपालिका नगरपालिकाले थरी थरी किसिमका तरिकाहरू प्रयोग गरे। कहीँ समातेर थुन्ने, इन्डियादेखि मान्छे ल्याएर समातेर ट्रकमा राखेर अन्त लगेर पठाउने, अनि त्यो कार्बाइड राखेर चाहिँ ठुलो आवाज निकालेर बन्दुक पड्काउने, अनि त्यस पछाडि गएर कहीँ कहीँ चाहिँ ठुलो सङ्ख्यामा मारियो भन्ने पनि सुनियो, तर अब त्यसको यकिन तथ्याङ्क त्यो चाहिँ अथवा रिपोर्टिङ पनि छैन र पत्रकारहरूले पनि त्यो रिपोर्टिङ गर्न पनि चाहनु भएन, त्यो रिपोर्टिङ नभइकन गयो, मारियो, तर त्यो त्यत्तिकै यकिन तथ्याङ्क कहीँ पनि राखिएन। अनि केही ठाउँमा चाहिँ किसानहरूको माग, केही महिना अगाडि म हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्जको वार्डेन साहबको रिक्वेस्टमा चाहिँ यो नुवाकोटपट्टि शिवपुरी गाउँपालिकामा त्यहाँको वार्ड अध्यक्ष र अनि निकुञ्जका संरक्षण अधिकृतको अनुरोधमा म गएर त्यहाँ स्थानीय जनतासँग छलफल गरेँ। उहाँहरूको भनाइ चाहिँ के थियो भने समात्न दिनुहोस्, हामीलाई दुई दुईटा दिनुहोस्, हामी घरमा पाल्छौँसम्म पनि भन्नुभयो। तर त्यो खाले म्यानेजमेन्टले अरू त्यो खाले उपायमा हामी गयौँ भने त्यसले अरू समस्याहरू ल्याउँछ। जङ्गली जनावर हो, घरमा फोहोर गर्ला, त्यसको खानेकुरा त्यस हामीले उपलब्ध गराउन सक्छौँ सक्दैनौँ, अनि त्योभन्दा घरमा बाल बच्चाहरू हुन्छन् होइन, त्यसले टोक्देला, त्यसले विभिन्न किसिमका रोगहरू सार्न सक्लान्, त्यसले अहिले भइराखेका समस्याभन्दा अरू ठुला समस्याहरू निम्त्याउँछन् होइन। अनि अर्को चाहिँ केही गाउँपालिका नगरपालिकाहरूमा चाहिँ समूहमा नै अथवा पालो गरेर बाँदर लखेट्न जानेसम्म पनि भयो। अनि अर्को चाहिँ यो बाँदर धपाउने विभिन्न तरिकाहरूको प्रयोग पनि गरिए, ठुलो आवाज निकालेर बन्दुक पड्काउने पनि भयो। र अनि अर्को चाहिँ केही फरक किसिमले खेती किसानी गर्ने, बाँदरले नखाने भनिएका जस्तो ओसिलो ठाउँहरूमा चाहिँ के अरे हामीले के भन्छ कस्तो नाउँ बिर्सेँ, यो मकालु वरुण राष्ट्रिय निकुञ्जको आसपासमा चाहिँ हामीले एक किसिमको मसला कस्तो यो
अलैँची हो सर,
अलैँची, सरी अलैँची कार्डाममको खेती गरियो होइन, जहाँ चाहिँ मकै रोपिन्थ्यो, त्यो ओसिलो ठाउँहरू पनि थियो, कोदो मकै रोप्ने ठाउँमा चाहिँ बाँदरले क्षति गर्यो भनेर अलैँची खेती गरियो। अनि त्यस्तै गरेर कागती, निबुवा, भोगटे अथवा अरू काँडा काँडा भएका फलफुलहरू रोप्ने ती अल्टरनेटिभ फार्मिङहरू पनि गरिए। र केही ठाउँमा चाहिँ केही समयसम्म चाहिँ ती सक्सेस सफल पनि भए। अनि फेरि अघि नै मैले माथि भने यो एकदमै छिटो सिक्न सक्ने जातको जनावर, अटेरी र अप्ठ्यारो जनावर हो, यसले छिटै सिक्यो र ती बालीहरूमा पनि केही क्षति पुर्याउन थाल्यो यसले। अनि त्यसपछि अब यो गाउँपालिका नगरपालिका क्षेत्र बाहेक पनि यो राज्यले के गर्यो भने केही जनावरहरूले क्षति पुर्यायो भने वन्यजन्तु संरक्षण ऐनमा राखिएका वन्यजन्तुहरू जस्तो हात्ती, गैँडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, जङ्गली बँदेल, ध्वाँसे चितुवा, यी जन्तुहरूले यदि बालीनाली अनि मानवलाई क्षति गर्यो भने घाइते बनाउने अथवा मृत्युसम्म हुन सक्छ। त्यो भयो भने चाहिँ नेपाल सरकारको यो 2069 र अनि त्यसको संशोधन 2072 को संशोधनले चाहिँ क्षतिको राहत दिने भनेर त्यो एउटा राहतको चाहिँ सहयोग दिने, यो पनि फेरि न्यूनतम, एकदमै न्यूनतम मूल्य छ त्यो छ। तर पनि अब यो के गरिदियो भने संरक्षित जनावरहरूले अथवा यी यहाँ सूचीमा भएका जनावरहरूले क्षति गर्यो भने मात्रै दिने, बाँदरहरू जन्य जनावरले क्षति गर्यो भने भन्ने चाहिँ छैन। र उसले त्यो निर्देशिकाले के मात्रै भनिदियो भने यहाँ तल मैले राखेँ, यो निर्देशिकामा नसमेटिएका वन्यजन्तुले यदि क्षति पुर्याए भने चाहिँ राष्ट्रिय निकुञ्ज आसपासको मध्यवर्ती क्षेत्र हो भने मध्यवर्ती क्षेत्रले, सामुदायिक वन उपभोक्ता समिति हो भने सामुदायिक उपभोक्ता समितिले चाहिँ आफ्नो आम्दानीबाट, राज्यको कुनै कोषबाट होइन, राज्यले दिएको पैसा होइन, आफ्नो आम्दानीबाट राहत रकम उपलब्ध गराउन सक्ने भन्ने हो। त्यो बाहेक हाम्रो चाहिँ सेन्ट्रल गभर्मेन्टबाट चाहिँ कुनै क्षतिको राहत सम्बन्धी कुनै स्पष्ट निर्देशिका अथवा कुनै स्पष्ट नीति नियम छैन बाँदरले पुर्याउने क्षति सम्बन्धमा चाहिँ। र अनि व्यवस्थापनका लागि केही गाउँपालिकाहरूले चाहिँ यसरी खोरमा समात्ने, थुन्ने, अनि त्यस पछाडि त्यसलाई लगेर अर्को ठाउँमा छोड्ने गरियो। मैले माथि पनि छोटकरीमा भने त्यसले चाहिँ अस्थायी समाधान गर्यो। त्यसले अर्को ठाउँमा जहाँ लगेर छोडियो त्यो ठाउँमा तत्कालै समस्या सुरु गर्यो। अनि प्लस भइदियो के भने जुन गाउँपालिकाहरूले यसरी बाँदर समातेर लगेर छोडे अर्को ठाउँमा, ती गाउँपालिकाहरूमा पनि फेरि केही महिना वर्षभित्र नै फेरि अर्को समूहका बाँदरहरू देखिन थाले। त्यसैले यस्तो यो स्थानान्तरण गर्नलाई पनि के छ भने महँगो पनि पर्छ, धेरै खर्च पनि लाग्छ, अनि धेरै मान्छेहरू इन्भल्भ हुनुपर्छ, अनि त्यसपछि मान्छेहरूमा चोटपटक र बाँदरबाट हुन सक्ने पनि क्षति भयो र बाँदरकै पनि क्षतिको समस्या रह्यो। त्यसैले यो क्याप्चर गर्ने र अर्को ठाउँमा लैजानु अगाडि चाहिँ कहाँ लैजाने हो त्यो ठाउँको पनि, र अनि त्यस पछाडि जहाँबाट क्याप्चर गरेर लैजाने हो त्यसको आसपासमा भनौँ न, एउटा गाउँपालिकाले एउटा सामुदायिक वनबाट समातेर हामी लगेर धेरै टाढा अन्त कतै लगेर छोड्यौँ भने पनि अर्को गाउँपालिका अथवा अर्को चाहिँ सामुदायिक वनबाट फेरि त्यहाँ आउन सक्ने भयो। त्यसैले गर्दाखेरि चाहिँ त्यति उपयोगी यो तरिका पनि रहेन। र अनि अर्को चाहिँ हामीले यो बाँदरबाट जोगिनलाई अर्को स्थानीय स्तरमा मैले यदि गाउँघरबाट पनि हाम्रो चाहिँ के अरे हार्दिकजीले स्थानीय कृषकहरू पनि हुनुहुन्छ भन्नुभयो हुनाले यो बाँदरबाट कहिलेकाहीँ आक्रमण पनि हुनसक्छ, विशेष गरी यो जुन क्याप्चरहरू गर्ने समयमा अथवा हामीले लखेट्ने समयमा, त्यसले गर्दाखेरि चाहिँ उसको अनुहारको हाउभाउ हेरेर हामीले उसले के गर्न खोज्या छ हामीले त्यो बुझ्नुपर्छ। जस्तो यो पहिलो चित्र र अनि त्यसपछि दोस्रो चित्र हेर्नु हो, यस्तो खाले अनुहार यदि बाँदरले बनायो भने त्यो बाँदर चाहिँ रिसाएको छ अथवा त्यसले आक्रमण गर्न सक्छ है भन्ने बुझ्नुपर्छ हामीले, होइन? अनि त्यस पछाडि यो आ गरेर दाँत देखायो, अनि त्यस पछाडि अथवा चाहिँ उसले यो हामी मान्छेमा पनि हिस्सा हाँस्यो भन्छौँ नि, यो तल्लो लाइनको पहिलो चित्र हेर्नुहोस् त, निच्च गरेर हाँसेको जस्तो बाँदर यदि देखियो भने चाहिँ ऊ चाहिँ डराएको छ अथवा आत्तिएको छ भन्ने हुन्छ, होइन? अनि त्यस्तै गरेर यो पाँचौँ चित्र देख्नुभयो भने यसले चाहिँ मलाई केही नगर अथवा चाहिँ मलाई अपनाऊ अथवा मलाई केही नगर, म केही गर्दिनँ भन्ने खालको अनुहार बनायो यसले। र यो अन्तिमको छैटौँ चित्र हेर्नुभयो भने यसले चाहिँ न्युट्रल भनेको हाम्रो उपस्थितिलाई उसले कुनै पनि रेस्पोन्स देखाएन भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले यो पहिलो र दोस्रो जस्तो यहाँ हेर्दाखेरि हाँसेको जस्तो देखाए पनि उसले गरेको चाहिँ के हो भने म थ्रेट देखाइराखेको हो क्या उसले हामीलाई चाहिँ म रिसाएँ अथवा भनेर देखाउन खोजेको हो। त्यस्तो अवस्था रह्यो भने चाहिँ हामीले वास्ता नगरेर हिँडे जस्तो गर्नुपर्छ, उसलाई हेर्ने अथवा डराएर भाग्ने पनि गर्नु हुँदैन, उसँग आँखा जुदाउनु पनि हुँदैन। यस्तो अवस्थामा चाहिँ हामीले वास्ता नगरेको जस्तो हामीले गऱ्यौँ भने अनि उसले पनि ऊ आफ्नो बाटो लागेर जान्छ। अनि अर्को मङ्कीलाई चाहिँ लखेट्नलाई, बाँदरलाई लखेट्नलाई चाहिँ अरू के के तरिकाहरू प्रयोग भइरहेछन् त भने एउटा यो सर्पसँग चाहिँ बाँदर डराउँछ। अब सर्प, यो रबरका सर्पहरू विशेष गरी जहाँ चाहिँ हाम्रो घरमै आएर लुटेर लैजाने अथवा काहीँ झ्यालबाट पस्ने, ढोकाबाट पस्ने त्यस्तो गर्ने छ बाँदरले भने चाहिँ त्यस्तो ठाउँको आसपासमा रबरका सर्पहरू मसिनो डोरीले झुन्ड्याएर राखिदिने ताकि त्यो हल्लिराखोस्, होइन? त्यो हुँदाखेरि चाहिँ सर्प छ र सर्प चलिराखेको छ भन्ने जस्तो उसलाई भान पर्छ र अनि त्यसले गर्दाखेरि यो गोदामहरूमा अथवा त्यो झ्याल ढोकाबाट घरमा पस्ने सम्भावना कम हुन्छ। अनि बाँदरले त अब तपाईँको यो हाम्रो घर आसपास अथवा मन्दिर आसपासका बाँदरहरूले चाहिँ यसरी पकाएर राखेको अथवा राखिएको सामानहरू पनि खाने हुँदाखेरि गुलेली राख्ने अथवा गुलेली देखाउने, तर्साउने गर्न सक्छौँ। र अर्को परम्परागत समयदेखि हामीले प्रयोग गरिराखेको चाहिँ बाँदर लखेट्नलाई हामीले प्रयोग गर्ने भनेको कुकुर प्रयोग गर्छौँ हामी। कुकुरहरू, घरपालुवा कुकुर प्रयोग गरेर हामी बाँदर लखेट्न सक्छौँ। तर त्यो गर्दाखेरि चाहिँ कुकुरलाई एक्लै नछोडिदिनु होला, साथमा मान्छे जानै पर्छ। किनभने त्यो एक्लै कुकुर हामीले छोड्यौँ भने बाँदरले चाहिँ के गर्छ भने यो कुकुर एक्लै छ भन्ने थाहा पाएपछि चाहिँ अथवा यसको साथमा मान्छे छैन भन्ने थाहा पाएपछि चाहिँ बाँदरले नै समूह मिलेर त्यो कुकुरमाथि आक्रमण गर्छ र अनि त्यो कुकुरमा चाहिँ अब यो जङ्गली बाँदरहरूबाट भएका रेबिज अथवा अरू रोगहरू पनि सर्न सक्छ। अनि फेरि हाम्रो घरपालुवा कुकुरमा त्यो रोग सर्यो भने कुकुरबाट फेरि हामीमा सर्न सक्ने समस्या हुन्छ। त्यसैले बाँदर लखेट्न यदि हामी कुकुर प्रयोग गर्छौँ भने कुकुरसँगै अथवा कुकुरको आसपासमा मान्छे पनि हुनु आवश्यक पर्छ। र यदि कुकुरलाई चाहिँ बाँदरले आक्रमण गरिहाल्यो भने चाहिँ त्यसलाई पनि एन्टिरेबिज भ्याक्सिन, कुकुरलाई पनि फेरि पहिले भ्याक्सिन लगाएको कुकुर छ भने पनि उसलाई फेरि भ्याक्सिन लगाउनुपर्छ। र अनि अर्को बाँदर धपाउनको लागि अरू विभिन्न तरिकाहरू प्रयोग गरिन्छन् होइन, जस्तो के अरे यो चिल्ली पाउडरको चाहिँ खुर्सानीको धुलोको गन जस्तो बनाउने अथवा डल्लो बनाउने र त्यसलाई गुलेली अथवा अरू केहीको सहयोगले चाहिँ त्यो बाँदर भएतिर फाल्ने, त्यो पिरो धुवाले चाहिँ अथवा त्यो खुर्सानीको पिरोले चाहिँ ऊ भाग्छ। अनि त्यस्तै गरेर यो ड्राई माछाको जुन गन्ध हो त्यो बाँदरले मन पराउँदैन। माछाको चाहिँ त्यो गन्धहरू, माछाको धुलो, सिद्राको धुलो बनाएर त्यो धुलो पनि केही ठाउँमा प्रयोग गरिएको भेटियो। अनि त्यस पछाडि धपाउँदाखेरि चाहिँ सकेसम्म महिला बालबालिकाले भन्दा वयस्क पुरुषहरू चाहिँ धपाउनमा यदि सम्भव भएसम्म, सधैँ सम्भव हुँदैन त्यो मलाई थाहा छ, तर सम्भव भएसम्म चाहिँ त्यो गर्नु आवश्यक हुन्छ। किनभने बाँदरहरू बच्चा र महिलाहरूसँग बढी रिसा आक्रामक हुन्छन् र टोक्ने आक्रमण गर्ने सम्भावना बढी हुन्छ। र अनि विशेष गरी यो हामी मेन्स्ट्रुअल समय, महिनावारी भएको समयका महिलाहरूमा पनि चाहिँ बाँदरहरू बढी आक्रामक भएको यो जुन भेटियो, यो चाहिँ विशेष गरी भारतमा भएको अनुसन्धानबाट त्यो भेटिएको थियो। अनि त्यस्तै अर्को चाहिँ के अरे यो विभिन्न ठाउँमा चाहिँ कुकुरलाई नै बाँदरको जस्तो गरेर बुट्टा भरिदिने, होइन, सरी बाघको जस्तो जुन त्यो पाटे बाघको जस्तो चाहिँ रङ्ग लगाएर कुकुरलाई त्यसरी राखिदिँदाखेरि पनि केही समयसम्म चाहिँ त्यसले काम गर्यो। केही समय भनेको एक दिन दुई दिनसम्म। अनि छिट्टै त्यो बाँदरले अब एकचोटि त्यो कुकुर भुक्दिने बित्तिकै त थाहा पाइहाल्यो त बाँदरले त, यो त बाघ होइन यो कुकुर हो भन्ने थाहा पाइहाल्यो। त्यसैले त्यस्ता अनेक किसिमका उपायहरू किसानहरूले गर्नुभयो, उपयोगी भएनन्। अनि केही ठाउँमा चाहिँ जस्तो यो के अरे जूहरूमा गएर बाघको, सिंहको अथवा चितुवाको चाहिँ दिसा पिसाब ल्याएर त्यो दिसा पिसाब चाहिँ खेतबारीको छेउकुनातिर कतै राखिदिने र त्यसको गन्धले चाहिँ बाँदरले के सम्झिन्छ, के बुझ्छ भने आसपासमा कतै मांसाहारी जनावर अथवा हामीलाई मार्न सक्ने चितुवाहरू छ भन्ने भएपछि भाग्न सक्छ। तर त्यो पनि अब सधैँ गएर त्यो ल्याउन पनि सम्भव भएन र केही कम्पनीहरूले चाहिँ त्यस्तै गन्ध निस्कने रसायनहरू पनि बनाए। त्यो त्यस्ता खाले रसायनहरू भारतका बजारहरूमा किन्न पनि उपलब्ध हुन्छन्। ती रसायनहरू जसरी हामी अहिले यो के अरे फलफुलको जुस भनेर जुस खान्छौँ, आँपको जुस, सुन्तलाको जुस भन्छौँ, तर त्यो वास्तवमा त्यो गन्ध मात्रै भएका हुन्। त्यस्तै गरेर त्यस्तै गन्ध आउने बाघको, चितुवाको दिसा पिसाबको जस्तो गन्ध आउने केमिकल्सहरू पनि प्रयोग गरिन्छन् कति ठाउँमा। र यी विभिन्न तरिकाहरूमध्ये एउटा र अलिकति उपयोगी तरिका चाहिँ यो टेलिनेट अल्ट्रासोनिक मङ्की रिपेलर भन्ने छ। यसले चाहिँ के गर्छ भने यो हाम्रो स्पिकर जस्तै हो, तर यो स्पिकर चाहिँ हाम्रो सामान्य स्पिकरभन्दा फरक कस्तो छ भने यो स्पिकरबाट निस्केको आवाज हामी सुन्दैनौँ, तर यसले निकालेको आवाजको जुन फ्रिक्वेन्सी छ त्यो हाम्रो सुन्ने फ्रिक्वेन्सीभन्दा फरक छ, तर बाँदरको सुन्ने फ्रिक्वेन्सीसँग चाहिँ त्यो केही हदसम्म म्याच हुन्छ। त्यसैले गर्दाखेरि यसले निकालेको जुन अल्ट्रासोनिक वेभ अथवा अल्ट्रासोनिक वेभ भन्छौँ हामी त्यो खाले आवाजलाई, त्यो आवाजले चाहिँ बाँदरको कानमा पेन हुन्छ, दुख्छ अथवा दुखाइ हुन्छ अथवा त्यसले अप्ठ्यारो महसुस हुन्छ भन्छन् र त्यसले गर्दाखेरि चाहिँ बाँदर भाग्छ। र यो उपकरण चाहिँ, यो स्पिकर चाहिँ अब बजारमा विशेष गरी यो इन्डियामा चाहिँ यो उपकरण किन्न पाइन्छ, सायद यो सीमावर्ती इन्डियाको भागहरूमा पनि किन्न पाइन्छ होला। तर अब यसको अहिले हामीले प्रयोग भनिएका चिजहरूमध्ये यो चाहिँ एउटा अलिकति उपयोगी भनेर भनिएको छ। तर अब यसको पनि के छ त भने हामीलाई समस्या के हो भने बिजुलीबाट यो चल्छ। अब खेतबारीमा सबै ठाउँमा त हामीसँग बिजुलीको उपलब्धता हुँदैन, अनि त्यसले गर्दाखेरि अब हेर्नुहोस् त हामीले बिजुलीमा प्लगमा लगेर जोड्नुपर्ने हुन्छ यसलाई। अनि अब खेतबारीको लागि चाहिँ यो त्यति अब बिजुली नभएको ठाउँमा यो उपयोगी रहेन। तर घरको अथवा भण्डारण गरेको ठाउँको खाद्य वस्तु जोगाउनको लागि चाहिँ हामी यो उपयोग गर्न सक्छौँ र जहाँ खेतबारीमा पनि बिजुली उपलब्ध छ त्यहाँ पनि यसको उपयोगिता रहन्छ। र अहिले प्रयोगमा रहेका उपकरणहरूमध्ये यो चाहिँ के रह्यो भने बाँदरले सिक्न खोजेर पनि सिकेर भएन क्या, उसको कानमा नै असर गरिदिने, उसको सुन्ने तरिकामा नै असर गरिदिने भए हुनाले कि त उसले अब औँला कोचेर कान थुनेर हिँड्नु पर्यो बाँदरले, होइन, नत्र भने चाहिँ उसले अरू कुनै तरिकाले सिकेर यसबाट म जोगिन्छु भन्न सम्भव रहेन, किन उसको सुन्ने प्रक्रियामा नै यो यसबाट निस्किने जुन त्यो अल्ट्रासोनिक वेभ हो त्यसले चाहिँ अप्ठ्यारो बनाइदियो। त्यसले गर्दा यो चाहिँ अलिकति बाँदरले यसको विरुद्धमा चाहिँ सिक्न नसकेको भन्ने छ। र अनि अर्को चाहिँ यो कार्बाइड गन, यो त यहाँहरूमध्ये कतिले देख्नु सुन्नुभएको छ, प्रयोग पनि गर्नुभयो होला कति गाउँपालिकाहरूमा। यो वास्तवमा यो चाहिँ भारततिर चाहिँ अलि अगाडिदेखि नै यो उपलब्ध थियो। मैले आजै मात्रै पनि इन्डिया मार्ट भन्ने यो अनलाइन वेबमा हेरेँ, त्यहाँ चाहिँ लगभग 7,000 रुपियाँ आइसी पर्दो रहेछ, महँगो छ। र यसैको कपी हो हाम्रो देशमा पनि त्यो ठुलो आवाज निकालेर जुन पड्किने बन्दुक बनाइएको थियो र विभिन्न गाउँपालिकाहरूले चाहिँ त्यो किसानहरूलाई वितरण गर्ने, कति ठाउँमा किसानहरूले आफैले पनि किन्ने गर्नुभयो। तर अब यसको पनि के रह्यो भने रिस्क रह्यो। त्यो ठुलो आवाज निकालेर पड्काउँदाखेरि किसानलाई बाँदर त तर्सिन्छ, तर अब किसानलाई पनि त्यो ठुलो आवाजको असर त्यो पटक पटक प्रयोग गर्दाखेरि हाम्रो कानमा त्यसले कस्तो असर गर्छ त्यो पनि अहिलेसम्म अध्ययन भएको छैन। पक्कै पनि ठुलो आवाज 70 डेसिबलभन्दा ठुलो आवाज हाम्रो कानको लागि पनि उपयुक्त हुँदैन। त्यसले हामीलाई नै कतै फेरि कानमा असर पार्ने, बहिरो बनाउन सक्ने सम्भावना पनि हुन्छ। त्यसैले यसको प्रयोग त भयो, तर फेरि बाँदरले कस्तो भने यसको विरुद्धमा पनि ए यो त आवाज मात्रै ठुलो हो भने ठुलो आवाज आउँदाखेरि यसो साइड लाग्यो, फेरि बारीतिर आउने त्यो समस्या रह्यो। र अनि अर्को यो विद्यार्थीहरूले, इन्जिनियरिङ कलेजका विद्यार्थीहरूको यो अलि इन्ट्रेस्टिङ प्रोजेक्ट थियो, अनि त्यसले गर्दाखेरि मैले यो सेयर गरेँ। बाँदर जस्तै देखिने यो लङ्गुर बाँदर जस्तो, ढेँडो बाँदर जस्तो देखिने एउटा आकृति उनीहरूले बनाए। अनि त्यो आकृतिमा चाहिँ, त्यो आकृतिबाट चाहिँ कस्तो भने त्यो लङ्गुर बाँदरको आवाज निकाल्ने अथवा त्यो बाँदरको आवाज रेकर्ड गरेर राखे। अनि ठुलो स्वरमा हामी त्यो आज बजारमा खेलौना किन्न पाउँछौँ नि, जुन खेलौनामा चाहिँ गीत बज्छ अथवा विभिन्न आवाजहरू निस्किन्छ, त्यस्तै गरेर उनीहरूले यो यसबाट चाहिँ लङ्गुर बाँदरको आवाज निकालिदिए। अनि त्यो लङ्गुर बाँदरको आवाज सुनेपछि चाहिँ त्यो ख्याक ख्याक गर्ने लङ्गुरको आवाज सुनेपछि रातो बाँदर चाहिँ भाग्ने। यो चाहिँ भारतको एउटा इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले आफ्नो त्यो प्रोजेक्टको समयमा विकास गरेको यो यस्तो खाले तरिका थियो। र अर्को चाहिँ हामीले विशेष गरी यो सहरी क्षेत्रहरू अथवा जहाँ चाहिँ अथवा गाउँमा पनि जहाँ हामी खाद्यान्नहरू भण्डारण गरेर राख्छौँ त्यस्ता ठाउँहरूमा चाहिँ सानो जालीहरू प्रयोग गर्नु आवश्यक रह्यो। र अनि अर्को मङ्कीको आक्रमणबाट कसरी जोगिने त? यदि हामी बाँदर लखेट्न जाँदैछौँ अथवा बाँदर भएको ठाउँतिर हामी जाँदैछौँ भने सकेसम्म चाहिँ चम्किलो लुगाहरू जस्तो रातो रङका लुगाहरू नलगाउने, अनि यो साइडका एक्सेसरिजहरू जस्तो कपाल खुल्ला नछोड्ने, बाँध्ने, आक्रमण गर्यो भने पनि कपालतिर तान्ने सम्भावना बढी हुन्छ। अनि चस्माहरू जस्तो यहाँहरूले कतिले युट्युबमा देख्नुभयो होला, यो मलेसिया भियतनामतिर चाहिँ टुरिस्टहरूको पर्यटकहरूको चस्मा खोसेर भाग्ने, अनि त्यस पछाडि खानेकुरा दिएपछि बल्ल त्यो चस्मा फिर्ता गरिदिने, त्यतिसम्म सिक्न सक्ने हुन्छ क्या यिनीहरू, यी बाँदरहरू। र अनि अर्को यिनीहरूको यो जुन रुखहरूमा उफ्रिने गर्ने गर्दाखेरि यिनीहरूको मसल यति बलियो हुन्छ नि, हाम्रो मसल, हाम्रो चाहिँ यो के अरे मांसपेशीको क्षमताभन्दा 4 गुणा बढी क्षमता हुन्छ अरे यिनीहरूको मांसपेशीको। त्यसैले यिनीहरूसँग झगडा गरेर हामीले सक्दैनौँ, त्यसैले यिनीहरूसँग झगडा गर्नु हुँदैन। यिनीहरू चाहिँ विश्वास गर्न नसक्ने हुन्छ, बाँदर रहेछ भनेर जस्तो पशुपति स्वयम्भू अथवा अरू कुनै मन्दिरहरूमा जाँदा पनि नजिक जाने, जिस्क्याउने त्यस्तो खाले गर्नु हुँदैन हामीले। यिनीहरू हामीले अनुमान गर्न नसक्ने किसिमको बानी व्यवहार देखाउँछन्, यसो जिस्क्याउँदाखेरि आएर टोकिदिइहाल्न सक्छ अनि हामीलाई रोग सर्न सक्छ। त्यसैले दूरी, यिनीहरूसँग हामीले दूरी मेन्टेन गर्नुपर्छ, टाढा रहनुपर्छ। अनि अर्को बाँदरलाई हामी अब बाँदर देख्यौँ, बच्चा देख्यौँ, अनि बच्चा बाँदर रहेछ अथवा के रहेछ भनेर हामी खुवाउँछौँ। तर त्यो खुवाउँदाखेरि त्यो बच्चाको आमा यदि नजिकै कतै रहेछ भने त्यो आमाले चाहिँ मेरो बच्चालाई थ्रेट भयो अथवा मेरो बच्चालाई चाहिँ रिस्क भयो भन्ने हिसाबले आएर त्यो आमाले हामीलाई टोकिदिन सक्छ। अनि कतै हामी बाँदरलाई जिस्क्याउने, त्यसलाई गिज्याउने, हाँस्ने अथवा साउटिङ गर्ने गऱ्यौँ भने पनि ऊ रिसाएर आक्रमण गर्न सक्ने हुन्छ। यो चाहिँ मैले किन भने यो आजभोलि गाउँघरतिरै पनि बाँदरको आक्रमण बढ्दो छ। पहिला चाहिँ पशुपति स्वयम्भू जस्ता ठाउँमा जाँदाखेरि झोला खोस्न आउने त्यस्तो अनि आक्रमण गर्ने हुन्थ्यो। अहिले चाहिँ हाम्रो यो खोप लगाउने, जहाँ चाहिँ एन्टिरेबिज भ्याक्सिन लगाउने ठाउँहरूमा गाउँघरतिरबाट पनि बाँदरले टोकेको भनेर मान्छेहरू भ्याक्सिन लगाउन आउने सङ्ख्या पहिलेभन्दा धेरै बढेको छ। यसले के सङ्केत गर्छ भने गाउँघरतिरका बाँदरहरू पनि बढी हिंस्रक भइराखेका छन्, होइन? त्यसैले गर्दाखेरि हामी जोगिनु आवश्यक छ। त्यसैले मैले यहाँहरूसँग त्यो सेयर गरेँ। अनि मैले माथि भनेको जस्तो उसले जे अनुहारको अथवा शरीरको जे हाउभाउ बाँदरले देखाएको छ त्यो हाउभाउलाई बुझ्ने कोसिस गरौँ। र अनि यदि ऊ रिसाएको जस्तो छ भने चाहिँ हामी भाग्ने होइन, सिम्पली उसलाई चाहिँ इग्नोर गर्ने, वास्ता नगरे जस्तो गरेर हामी हिँड्नुपर्ने हुन्छ। र अनि अर्को, यदि हामीसँग केही खानेकुरा छ र खानेकुरा खोस्नको लागि उसले चाहिँ गरेको छ भने, खानेकुरा धेरै छ भने थोरै खानेकुरा फालिदिएर त्यहाँबाट हामी उम्किने, त्यो आवश्यक रह्यो। र अनि हामीसँग खानेकुरा नै थोरै छ भने चाहिँ सबै खानेकुरा दिएर भए पनि खाली हात देखाइदिने, मसँग केही पनि छैन है हेर भनेर खाली हात देखाइदिने गऱ्यौँ भने योसँग केही पनि रहन्छ भनेर उसले चाहिँ आक्रमण नगर्ने हुन्छ। अनि यदि टोकिहाल्यो भने चाहिँ के गर्ने त भने तत्काल अब हामीसँग भ्याक्सिन लगाउन सक्ने समय छैन नजिक भने हामीले त्यो टोकेको घाउ चाहिँ राम्रोसँग सफा गर्ने, साबुन पानीले सफा गर्नुपर्छ। अनि त्यस पछाडि जति सक्यो छिटो चाहिँ एन्टिरेबिज भ्याक्सिन लगाउने र एन्टिबायोटिक्सहरू खाने गर्नुपर्छ। अब म अलिकति छोटेँ। लङ टर्म म्यानेजमेन्ट चाहिँ मैले अब यी तरिकाहरू त रहे, अब लामो व्यवस्थापनको लागि चाहिँ के गर्नु पर्ला त भने यो हामी कहाँ नभएको र हाम्रो राज्यले ध्यान पुर्याउनु पर्ने चारवटा बुँदामा मात्रै म छोटकरीमा डिस्कस गर्छु। एउटा, अहिले हामीले लगाउने विभिन्न किसिमका भ्याक्सिनहरू जुन छ, जस्तो दादुराको भ्याक्सिन, स्मल पक्स ठेउलाको भ्याक्सिन, पोलियोको भ्याक्सिनहरू हामी कहाँ मान्छेलाई प्रयोग गर्नुभन्दा अगाडि ती भ्याक्सिनहरू बाँदरमा अनुसन्धान गरेर अनि बल्ल ती भ्याक्सिनहरू मान्छेको लागि आएका हुन्। जस्तो हामीले कोभिडको जब यो कोरोना महामारी आयो त्यति बेला आएका जुन खोपहरू छन् ती पनि सोझै मान्छेमा प्रयोग गरिएका होइनन्। खोप बनाइसकेपछि पहिला त्यसको असर के हुन्छ भनेर बाँदरहरूमा अनुसन्धान गरिएको हो। र अनि त्यस पछाडि ती अनुसन्धान जसलाई हामी बायोमेडिकल रिसर्च भन्छौँ, त्यो बायोमेडिकल रिसर्चहरूमा सबैभन्दा उपयोगी विभिन्न प्रजातिका बाँदरहरू छन् विश्वमा, होइन? अफ्रिका, उत्तरी अफ्रिका र विशेष अनि यो हाम्रो एसिया महाद्वीपमा विभिन्न ठाउँमा छरिएर बसेका बाँदरहरूमा सबैभन्दा उपयोगी बाँदर भनेर युरोप अमेरिकाका त्यो परीक्षण गरिने ल्याबहरूमा पनि यो हाम्रो रातो बाँदरलाई चाहिँ सबैभन्दा उपयोगी भनिन्छ, होइन? अनि डायबिटिजको जुन भ्याक्सिन अहिले हामीले इन्सुलिन खोप लगाउँछौँ त्यो यही रातो बाँदरमा पहिला चेक गरेर उपयोगी भएपछि हामी कहाँ आएको हो। अब अहिले यहाँहरूले सुन्नुभयो होला मुटुको बाइपास सर्जरी गर्ने भन्ने, यो बाइपास सर्जरी बाँदरमा पहिला सफल भइसकेपछि अनि बल्ल मान्छेमा गरिया हो। अनि मोतीबिन्दु जुन समस्या हो आँखाको, त्यो मोतीबिन्दुको अपरेसन पनि पहिला यसरी अपरेसन गर्न सकिने रहेछ है। अहिले पनि तपाईँहरूले पशुपतिमा जानुभयो भने मोतीबिन्दु भएका बाँदरहरू देख्नुहुन्छ, बाँदरमा पनि मोतीबिन्दु हुन्छ। र ती मोतीबिन्दु भएको बाँदरमा पहिला मोतीबिन्दुको चेक गरेर मात्रै मान्छेमा गरिया हो। अनि मृगौलाको डायलाइसिस पनि बाँदरमा सफल भइसकेपछि बल्ल मान्छेहरूमा गर्न थालिया हो। एचआइभी एड्सको औषधि जुन अहिले बन्दैछ, अन्डरवे छ, त्यो पनि के हो भने बाँदरमा परीक्षण भइराखेको छ। त्यसैले त्यो खाले अध्ययन अनुसन्धानमा यदि हाम्रा बाँदरहरू पनि उपयोग गर्न सक्यौँ भने एक त बाँदरको सङ्ख्या नियन्त्रण हुन्छ, र अर्को चाहिँ हामीले देशमै अनुसन्धान गर्न सक्यौँ भने त्यो झनै राम्रो भयो। यदि विदेश निर्यातै गर्न सक्यौँ भने पनि अब केही कानुनी उल्झनहरू छन् जसले गर्दा अहिले नै हामी विदेश निर्यात गर्न सक्दैनौँ। तर यदि विदेश निर्यात गर्ने हो भने प्रति बाँदर 25,000 अमेरिकन डलर अहिलेको मूल्य, त्यो भनेको लगभग 30 लाख रुपियाँ। अनुमान गर्नुहोस् त, एउटा बाँदर जसले हाम्रो खेतीबाली नाश गरिराखेको छ, जसले हाम्रो उठीबास लगाइरहेको छ, त्यो बाँदर उपयोग गर्ने हो भने त्यसको आजको मूल्य भनेको 30 लाखभन्दा माथि हो प्रति बाँदर। र त्यसैले यसलाई हामीले प्राकृतिक स्रोतको रूपमा लिएर अनि यसको यदि उपयोग गर्न सक्यौँ भने यसको सङ्ख्या घट्ने भयो, होइन? वन जङ्गलबाट समातेर त्यसलाई हामीले यदि उपयोग गर्न सक्यौँ भने सङ्ख्या घट्ने भयो, तर आर्थिक आम्दानी हुने भयो। त्यसैले राज्यले त्यो सम्बन्धी केही नीतिहरू बनाउनु आवश्यक हुन्छ कि भन्ने बहस छ, होइन? अब वन्यजन्तुहरू अन्त पनि त्यसरी प्रयोग हुन्छन्। केही महिना अगाडि यहाँहरूले सुन्नुभएको थियो होला, श्रीलङ्काले कति लाख बाँदर चाइनालाई बेच्ने भन्ने, होइन? अनि त्यस्तै अस्ट्रेलियाले हरेक वर्ष लाखौँ सङ्ख्यामा उसको देशको राष्ट्रिय जनावर कङ्गारू राष्ट्रिय जनावर हो, तर हरेक वर्ष उसले अध्ययन गर्छ, अध्ययन गरेर यति लाख कङ्गारू हामी यो वर्ष मार्छौँ भनेर उसले मार्छ र त्यसबाट उसले मासु, छाला सबै चिजबाट उसले आम्दानी लिन्छ। त्यसैले हामीले यो उपयोग गर्नेतर्फ चाहिँ राज्यले नीति बनाउनु आवश्यक हुन्छ होला। र त्यसको लागि चाहिँ यो अब राज्यको नीतिको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ यो स्थानीय गाउँपालिका नगरपालिकाहरूबाट जस्तो यो के अरे गाउँपालिकाहरूको पनि राष्ट्रिय सञ्जाल हुन्छ क्यारे, नगरपालिकाहरूको पनि राष्ट्रिय सञ्जाल हुन्छ। ती सञ्जालहरूले चाहिँ एकीकृत रूपमा दबाब दिने हो भने राज्यले यो सम्बन्धी सोध्छ होला। त केही लगभग एक महिना जति भयो होला, संसदमा स्याङ्जाबाट निर्वाचित सांसद माननीय सांसद के अरे माननीय धनराज गुरुङले यो कुरा उठाउनु भएको थियो, हामी पनि बाँदर बेच्नुपर्ने हो कि, यो किसानलाई दुःख दियो भनेर। तर संसदमै कुरा उठ्यो, तर तैपनि त्यसको उठ्यो कुरा सिद्धियो, राज्यले त्यो नीति बनाएन। यसमा चाहिँ विभिन्न तहका मान्छेहरू इन्भल्भ गरेर यो सम्बन्धी एउटा नीतिको आवश्यकता छ। र अर्को चाहिँ बाँदरलाई हामीले एक ठाउँबाट समातेर अर्को ठाउँ लग्यौँ अथवा कुनै ठाउँको बाँदर सबै मार्यौँ भने पनि त्यो ठाउँमा अर्को ठाउँबाट बाँदरहरू आउँछन्। त्यसैले हामीले गर्ने चाहिँ के हो भने बाँदरको सङ्ख्या घटायौँ, हाम्रै आसपास भएका बाँदरहरू अहिले सयौँको सङ्ख्यामा छ भने पनि तिनीहरूलाई घटाएर थोरै सङ्ख्यामा राख्यौँ भने तिनीहरूले बाली नाली नाश गर्ने चाहिँ जुन हो त्यो क्षति कम गर्न सक्छौँ, अथवा थोरै सङ्ख्यामा रह्यो भने तिनीहरू सायद जङ्गलमै मात्रै पनि बस्न सक्लान्। त्यसैले सङ्ख्या न्यूनीकरण अर्को तरिका हो र त्यो सङ्ख्या न्यूनीकरणको लागि गरिने चाहिँ यो भारतमा पनि केही प्र्याक्टिस भएको अनि पूर्वी एसियातिर पनि प्र्याक्टिस भएको चाहिँ भाले बाँदरहरूमा भ्यासेक्टोमी गर्ने अनि पोथी बाँदरहरूमा चाहिँ यो के अरे ओभेरिक्टोमी गर्ने अथवा ओभरी निकालेर फालिदिने अथवा चाहिँ बाँदरमा त्यो जुन गर्भनिरोधक चक्कीहरू खुवाइदिने बाँदरलाई, त्यसले गर्दा पनि केही ढिलो होला कि बच्चा जन्माउने रेट घटाउन, दर घटाउन सक्यौँ भने सङ्ख्या घटाउन सकिन्छ कि भनेर पनि अध्ययन भयो। तर यो अप्ठ्यारो जनावरले के गरिदियो भने केराभित्र राखेर, केराभित्र औषधि राखेर केरा दियो भने पनि केरा खाइदिन्छ, औषधि फालिदिन्छ है। अनि त्यसले गर्दाखेरि पनि त्यो त्यति उपयोगी भइसकेको छैन, त्यसैले अध्ययनकै क्रममा छ। अनि यो हर्मोनल कन्ट्रासेप्टिभ जुन मैले भने मेड्रोक्सी प्रोजेस्टेरोन भन्ने, यो चाहिँ फलफुलहरूमा राखेर खुवाइदिने अथवा इन्जेक्सन गर्ने अनेक तरिकाबाट प्रयास गरियो, तैपनि त्यसको चाहिँ यो खर्चिलो धेरै हुने अनि धेरै मेहनत गर्नुपर्ने, तर पनि समस्याको समाधान चाहिँ भइसकेको छैन। यो अन्डर ट्रायल भन्छौँ नि हामी, कोसिसकै क्रममा छ। तर यो खाले तरिका सहरी क्षेत्रमा कुकुरको व्यवस्थापनमा चाहिँ केही हदसम्म यो भ्यासेक्टोमी गराउने तरिकाहरू चाहिँ केही हदसम्म भए पनि उपयोगी देखिएको छ। तर बाँदरको केसमा चाहिँ यो त्यति सजिलै सम्भव भएको छैन। तर एउटा हामीले अध्ययन अनुसन्धान गर्दै गरेर अझै बढी उपयोगी तरिका निकाल्न सक्यौँ भने चाहिँ यो पनि एउटा सङ्ख्या न्यूनीकरणको एउटा उपाय हुन सक्ला। र अर्को भनेको तेस्रो चाहिँ, र अहिले धेरै किसानको धेरै गाउँपालिकाहरूको माग पनि हो, यसलाई चाहिँ कृषिको चाहिँ यसलाई के भन्छ, पेस्ट जनावर भनेपछि क्षति पुर्याउने शत्रु होइन, कृषि शत्रु जनावर भनेर यसलाई घोषणा गर्ने र त्यस पछाडि कृषि शत्रु जनावर भनेर राज्यले घोषणा गर्यो भने अनि बल्ल यसलाई मार्न पाइन्छ। अहिलेको राज्यको कानुनले कुनै पनि वन्यजन्तुलाई मार्न पाइँदैन, तर राज्यले यदि यसलाई कृषि शत्रु जनावर हो भनेर यदि घोषणा गर्ने हो भने बल्ल सिडिओको अथवा चाहिँ सम्बन्धित अधिकारीको अनुमति लिएर सर्टेन सङ्ख्यामा अध्ययन पश्चात यो ठाउँमा समस्या धेरै छ अनि यो गाउँपालिका अथवा यो नगरपालिकामा यति सङ्ख्यामा छन् अनि त्यसले गर्दा चाहिँ द्वन्द्व बढी भयो, यसको सङ्ख्या घटाउनुपर्छ, यतिवटा मार्न दिनुपर्छ भनेर त्यसरी चाहिँ यो कृषि को चाहिँ शत्रु जनावर भनेर राज्यले घोषणा गर्यो भने अनि बल्ल चाहिँ मारेर सङ्ख्या न्यूनीकरण गर्न सकिन्छ र त्यो अर्को उपाय हुन सक्छ। र चौथो भनेको चाहिँ कुनै एउटा मात्रै तरिकाले बाँदरको द्वन्द्व व्यवस्थापन हुन सक्दैन होइन। ज्वरो आयो सिटामोल खाउँ भनेको जस्तो बाँदरको द्वन्द्व भयो, कुनै एउटा यस्तो चाहिँ तरिका हामी यो भन्नुहोस् जसले चाहिँ यो चट होस् भनेर हामीले अहिलेसम्म यो एसिया महाद्वीपका 14वटा देशहरू जहाँ बाँदरको चाहिँ धेरै ठुलो समस्या छ, धेरै कोसिसहरू भए तर पनि त्यस्तो खाले सिङ्गल सोलुसन हुन्छ नि, एउटै मात्रै समाधान छैन यो यसको व्यवस्थापनको। त्यसैले हामीले एकीकृत हिसाबले वन जङ्गलको व्यवस्थापन, बाँदरको सङ्ख्याको न्यूनीकरण, हाम्रो खेती गर्ने प्रणालीमा परिवर्तन होइन, यी सबै चिजहरू एक ठाउँमा मिसाएर गऱ्यौँ भने अनि बल्ल हामीले यसबाट चाहिँ यो बाँदरले पुर्याउने क्षतिबाट चाहिँ हामी जोगिन सक्छौँ। हस्, धन्यवाद। मैले अलिक छोटो गर्छु भनेको थिएँ,
होइन, धेरै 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 धन्यवाद। एकदमै एकदमै राम्रो, एकदमै राम्रो, धेरै कुराहरू बुझ्न पाइयो।
लामै भयो कि अब। हजुर,
एकदमै धन्यवाद प्रेजेन्टेसनको लागि।
धन्यवाद।
नथाहा भएको धेरै कुरा, जस्तो आसामी बाँदर चाहिँ नेपाल सरकारले संरक्षण गरेको र हात्ती गैँडाको जस्तै दर्जा दिएको भन्ने कुरा अब मलाई नै थाहा थिएन होइन, एकदमै राम्रो कुरा।
हजुर
र यो बाँदरको तपाईँले यो फिमेल फिलोप्याथी, यो मातृसत्मात्मक भन्ने कुरा चाहिँ यो पनि एकदमै नौलो कुरा लाग्यो र यो काठको कुराहरू एकदमै चलाख हुने भन्ने कुराहरू हुन्छ।
हजुर हजुर हजुर
यो प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद। अनि हामीसँग अब त्यस्तो यही प्रश्न सोध्ने भनेर त छैन, तर साथीहरूले यहाँ सोधिरहनु भएको छ र यो प्रेजेन्टेसनको क्रममा मलाई पनि केही मनमा केही प्रश्नहरू आए, त्यो विषयमा चाहिँ म थोरै तपाईँसँग चर्चा गर्न प्रयास गर्नेछु होइन। जस्तो यो कार्बाइड गनहरूको कुरा पनि उल्लेख गर्नुभयो, तर I think carbide chemical चाहिँ नेपाल सरकारले यो प्रतिबन्धित विषादीको दर्जामा राखेको छ। जस्तो कार्बाइड चाहिँ यो आँपहरू पकाउन र अरू काममा पनि युज हुने गर्दाखेरि कार्बाइड केमिकल नै प्रतिबन्ध लगाउने भनेर चाहिँ प्रतिबन्धित सूचीमा राखेको छ।
हजुर
अब यसको यो गनमा बाँदर धपाउनको लागि प्रयोग गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि साथीहरूले सोधिरहनु भएको छ। साथै साथीहरूलाई पनि त्यो कौतूहलता लाग्छ होला, किनभने धेरै जसो चाहिँ किसान कृषक साथीहरू र कृषि विषय अध्ययनरत साथीहरू हुनुहुन्छ। मैले त्यो कुरा पनि प्रस्ट्याउन चाहेँ। र अर्को कुरा चाहिँ यो बायोमेडिकल रिसर्चको रूपमा चाहिँ यो एउटा बाँदर नै 30 लाखमा बिक्री हुने भनेर भन्नुभयो, यो चाहिँ कस्तो हुन्छ?
हजुर।
यसको अब लाइक कस्तो नीति अप्नाउनु पर्छ, कसरी अगाडि बढ्नुपर्छ यो किसिमको लङ टर्म म्यानेजमेन्टमा सोच्ने हो भने यो बारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
हस्, धन्यवाद हार्दिकजी। अब यो कार्बाइडको, हजुर,
क्यामेरा अन गर्दा पनि हुन्छ सर।
ए हजुर, अब यो कार्बाइडको चाहिँ कस्तो छ भने मलाई भन्दा सायद तपाईँलाई जानकारी बढी होला। कार्बाइड प्रतिबन्धित त हो, जस्तो हामी कहाँ डेक्लोफेनाक पनि गाईबस्तुलाई सुई लगाउन प्रतिबन्धित भन्छौँ, तर त्यो डेक्लोफेनाक पनि आइरहेछ। कार्बाइड पनि प्रतिबन्धित हो, तर अब यो कस्तो भने झुक्क्याएर कार्बोहाइड्रेट पनि भनिदिने कतिले अथवा के भन्ने फरक फरक नामबाट ल्याएर त्यो चाहिँ प्रयोग भइराखेको छ। सायद हाम्रो गाउँपालिकाहरूतिर जहाँ चाहिँ त्यो जुन ठुलो पड्काउने जुन बन्दुक, लामो बन्दुक हामीले युट्युबतिर हेऱ्यौँ भने पनि, बाँदर धपाउने बन्दुक भनेर हेऱ्यौँ भने पनि त्यो बन्दुकमा राखिने चाहिँ त्यो कार्बाइड नै हो। त्यसलाई चाहिँ पानीसँग मिसाएर अनि मजाले हल्लाइदियो भने एक किसिमको ग्यास बन्छ र त्यसमा आगो लगाइदिएपछि चाहिँ ठुलो आवाज निकालेर त्यसले त्यो पड्किन्छ। त्यसले अरू क्षतिहरू त खासै गर्दैन, तर त्यसको चाहिँ त्यो जो पड्काउने मान्छे हो उसको कानमा चाहिँ त्यसको क्षति पुर्याउँछ, किनभने धेरै ठुलो स्वरमा त्यो पड्किँदाखेरि त्यसले चाहिँ कानमा क्षति गर्न सक्छ। र अब अर्को यो जुन बायोमेडिकल रिसर्चको कुरो गर्नुभयो, यो बायोमेडिकल रिसर्च चाहिँ युरोप, अमेरिका जस्ता देशहरू, इभन जापान, चाइना जस्ता देशहरूमा जहाँ चाहिँ यो जुन अध्ययन अनुसन्धानहरू हुन्छन्, रोगका विभिन्न रोगको विरुद्धमा खोप बनाउने, औषधिहरू बनाउने, जसलाई हामी बायोमेडिकल रिसर्च भन्छौँ, त्यो रिसर्चमा चाहिँ यदि कसैले मैले यदि कुनै एउटा औषधि बनाएँ अथवा खोप बनाएँ भने त्यसको प्रभावकारिता चेक गर्नु अगाडि त्यो चाहिँ मान्छेमा त अब कसैले भन्नुहोस् न, मैले एउटा केमिकल बनाएँ, त्यो मैले बनाएको औषधि चाहिँ ल यसले कोरोना निको हुन्छ भनेर भन्यो भने तपाईँ हामी सोझै त त्यो प्रयोग गर्न सक्दैनौँ होइन। त्यो सबैभन्दा पहिला बनेको औषधि मुसाहरूमा प्रयोग हुन्छ, उनीहरूमा पनि सफल भयो त्यसको भने अनि बल्ल त्यस पछाडि यो बाँदरहरूमा त्यसलाई प्रयोग गरिन्छ। बाँदरहरूमा पनि प्रयोग भइसकेपछि सफल भयो भने अनि बल्ल मानवहरूमा चाहिँ त्यसको ट्रायलमा आउँछ त्यो। अनि त्यसलाई अमेरिकाको एचडिए भन्ने छ, त्यसले त्यो ड्रग अप्रुभल गर्ने एजेन्सी, त्यसले अप्रुभ गरेपछि बल्ल त्यो चाहिँ बजारमा औषधिको अथवा खोपको रूपमा प्रयोग गर्न पाइन्छ। अनि त्यो अध्ययन अनुसन्धान चाहिँ ल्याबभित्रै हुन्छ, बाँदरहरू त्यहीँ नै राखिन्छ। अब जस्तो रेबिजको खोप चेक गर्नु पर्यो भने पहिला त्यो बाँदरलाई नै रेबिजको रोगी बनाइन्छ, अथवा क्यान्सरको चाहिँ औषधिको चाहिँ अनुसन्धान गर्नु पर्यो भने त्यो बाँदरमा नै पहिला क्यान्सर रोग लगाइन्छ, क्यान्सरको रोगी बनाइन्छ त्यो बाँदरलाई। अनि त्यस पछाडि त्यो जुन भनिएको औषधि हो त्यो औषधिले काम गर्छ कि गर्दैन भनेर उसमा त्यो चेक गरिन्छ होइन। अनि त्यसका लागि चाहिँ ठुलो धनराशिको ठुला ल्याबहरू चाहिन्छन् र त्यो सेफ्टी लेभल जुन हामी भन्छौँ अनुसन्धानको लागि, त्यहाँबाट बनेको त्यो भनौँ न भाइरसहरू अथवा ती चिजहरू बाहिर नजाउन् भनेर एकदमै सुरक्षित ल्याब हुन्छ र त्यहाँ राखिएका बाँदरहरू पनि तालिम दिएर राखेको हुन्छ। यतिसम्म हुन्छ कि हार्दिकजी, त्यो बाँदरलाई चाहिँ जुन केजमा थुनेर राखेको हो, आज उसको चाहिँ रगत लिनु छ भने त्यो बाँदरलाई त्यो अनुसन्धान गर्ने मान्छेले डोर्याएर ल्याउँछ, स्याम्पल लिने ठाउँमा ल्याएर टक्क राख्छ। उसलाई तपाईँले एउटा बट्टाको जुस दिएपछि उसले के गर्छ भने उसको आफ्नो दाहिने हातले चाहिँ जुस समात्छ, पिउन थाल्छ, देब्रे हात चाहिँ स्याम्पल लिनको लागि भनेर जसरी हामीले ब्लड प्रेसर नाप्ने बेला जसरी दिन्छौँ, हाम्रो हात अगाडि सार्छौँ नर्सको अगाडि, त्यसै गरी उसले अर्को हात चाहिँ त्यो स्याम्पल लिने अनुसन्धान गर्नेकोमा दिन्छ। भनेको उनीहरूले त्यो प्रयोग गर्नु अगाडि बाँदरलाई राम्रोसँग तालिम दिन्छन्। अरू त्यो तालिम दिने क्रममा चाहिँ अरू बाँदरहरू छन त विभिन्न प्रजातिका बाँदरहरू छन्, ती प्रजातिका बाँदरहरू भन्दा हाम्रो चाहिँ यो जुन रातो बाँदर छ, यो रातो बाँदरलाई तालिम दिनलाई चाहिँ केही महिना अगाडि, लगभग 4 महिना जति अगाडि अमेरिकाको वासिङटन युनिभर्सिटीको त्यस्तै एकजना रिसर्चर चाहिँ मेरो कलिग यहाँ नेपाल आउनु भएको थियो र उहाँले मलाई भिडियो देखाउनु भएको थियो कि, अनि त्यो भिडियो हेर्दाखेरि यति मजाले हामीले ब्लड प्रेसर नाप्न अथवा हामीले हाम्रो रगत निकाल्न जसरी हाम्रो हात अगाडि सार्छौँ, तालिम दिएको बाँदरले त्यसै गरी आफ्नो चाहिँ हात अगाडि सारिदिन्छ। त्यो तालिम दिनलाई चाहिँ यो रेसस बाँदर, यो रातो बाँदर चाहिँ एकदमै सजिलो र केजमा जुन राख्न हो, अनुसन्धान गर्नलाई त त्यो जुन बन्द कोठामा राख्न हो, त्यो राख्नलाई पनि यो बाँदर चाहिँ अरू बाँदरहरूभन्दा सजिलो भन्ने भावनाले त्यस्ता खाले ल्याबहरूको रोजाइमा चाहिँ यो बाँदर छ, एउटा कारण। दोस्रो कारण, हाम्रो रातो बाँदर बाहेक अर्को दोस्रो बाँदर जुन चाहिँ बढी प्रयोग हुने हो, यही हाम्रो रातो बाँदरसँगै यो बढी के सिस्टर स्पिसिस भने जस्तो बहिनी नाता भएको भगिनी बाँदर चाहिँ मलेसिया, भियतनाम, थाइल्यान्डतिर पाउने लामो पुच्छर भएको, हाम्रो रातो बाँदरभन्दा अलिकति सानो साइजको तर पुच्छर चाहिँ लामो भएको बाँदर हुन्छ एउटा, लङ टेल्ड मकाक भन्छन्, लामो पुच्छरे बाँदर भनेर, त्यो बाँदर प्रयोग हुन्थ्यो। अनि त्यो बाँदर चाहिँ हालसालै के भनियो भने आइयुसिएन, जुन चाहिँ आइयुसिएनले त्यो बाँदरलाई चाहिँ यो बाँदर सङ्कटापन्न छ भनेर इन्डेन्जर्ड भन्छौँ नि हामी, इन्डेन्जर्ड भनेर उसले घोषणा गरिदियो। घोषणा गरिदिइसके पछाडि अब थाइल्यान्ड, भियतनाम जस्ता देशहरूबाट त्यो बाँदर अमेरिका, युरोपतिर जुन जान्थ्यो, अब इन्डेन्जर्ड घोषणा गरिदिइसके पछाडि त्यो बाँदर अमेरिका, युरोप जान पाउँदैन। तर हाम्रो यो रातो बाँदर चाहिँ आइयुसिएनले अझै पनि लिस्ट कन्सर्न भनेको संरक्षणको चुनौती नभएको, यथेष्ट सङ्ख्यामा छ, त्यसैले यो चाहिँ संरक्षणको चुनौती छैन भनेर लिस्ट कन्सर्न भन्ने क्याटेगोरीमा राखेको छ। त्यसैले रातो बाँदर प्रयोग गर्न सजिलो, अनि हामीसँग यो हाम्रो आनुवंशिक भनौँ न जेनेटिक हिसाबले नजिकको बाँदर, अनि सङ्ख्या प्राकृतिक रूपमा सङ्ख्या प्रशस्त भएको लिस्ट कन्सर्न बाँदर भए हुनाले अब यति बेला चाहिँ पहिले पनि हो र अहिले पनि हाम्रो यो रातो बाँदर, रेसस बाँदरको चाहिँ बायोमेडिकल रिसर्चमा डिमान्ड बढी छ। डिमान्ड बढी भएको हुनाले मूल्य पनि एकदमै उच्च छ।
हुन्छ, यहाँ
हिजो अस्ति मात्रै मुर्रा भैँसीको मूल्य भनेर 20 लाख भनिएको थियो। मुर्रा भैँसी भन्दा पनि 1.5 गुणा बढी महँगो छ एउटा रातो बाँदर।
हुन्छ,
हजुर
यहाँ साथीहरूकोबाट पनि प्रश्न आइरहेछ, कोही साथीहरू बोलेर पनि सोध्न चाहनुहुन्छ होला, हामी त्यो पनि अलाउ गर्छौँ।
हजुर, हुन्छ,
तर म चाहिँ दुईवटा प्रश्न राख्छु र दुईवटा प्रश्न राखिसकेपछि साथीहरूले अनम्युट गरेर पालै पिलो एक दुईवटा प्रश्न लिएर आज हामी यो औपचारिक तालिम समापन गर्छौँ। मलाई बुझ्न मन लागेको कुरा चाहिँ अलिकति यो क्लाइमेट चेन्जको एङ्गलबाट यदि हामीले हेऱ्यौँ भने, हुन त अब बाँदरहरू वार्म ब्लडेड एन्डोथर्मिक भन्छ, नेपालीमा ठ्याक्कै आएन अहिले, कोही साथीहरूलाई थाहा छ भने नेपालीमा के भन्छ च्याटमा लेखिदिनु होला।
हजुर
जस्तो किराहरू हेऱ्यौँ भने किराहरू अब पोइकिलोथर्मिक हुन्छन्, उनीहरूको टेम्परेचर डिपेन्डेन्ट हुन्छ र पपुलेसन चाहिँ टेम्परेचरमा डिपेन्ड भएर बढिरहेको हुन्छ किराहरूको चाहिँ।
हजुर।
जस्तो यो केसमा चाहिँ बाँदरहरूको चाहिँ यो क्लाइमेट चेन्जको त्यस्तो डाइरेक्ट इम्प्याक्ट भएको कारणले गर्दा टेम्परेचर बढेर पपुलेसन बढेको भन्ने त्यस्तो के एनालाइसिस हामीले गर्न सक्छौँ?
यस्तो हो हार्दिकजी, अब टेम्परेचर बढ्नाले पपुलेसन बढेको भन्ने त्यो खाले अध्ययन त छैन, तर सङ्ख्या बढ्नेको एउटा कारण, सबैभन्दा मूल कारण चाहिँ उनीहरूले अघि छोटकरीमा त मैले भने, यो जब मानव बस्तीतिर पसे र पोसिलो खानेकुराहरू बढी खान थाले, त्यो पोसिलो खानेकुराहरू खाइसके पछाडि यिनीहरूको प्रजनन क्षमता बढ्यो होइन। जङ्गली अवस्थामा सामान्यतः बाँदरले एउटा बच्चा मात्रै जन्माउँछ भन्ने त्यो पुरानो अनुसन्धानले देखाउँछ। तर आजभोलि तपाईँ पशुपति स्वयम्भूतिर जानुभयो भने एउटै पोथी बाँदरले दुईटा बच्चा बोकेर चाहिँ काखमा च्यापेर हिँड्छ नि त होइन, त्यो देख्नुहुन्छ। भनेको इभन हामीले पशुपतिमा एउटा पोथी बाँदरले तीनवटा एकैपटकमा तीनवटा बच्चा जन्माएकोसम्म पनि भेट्यौँ, तिम्ल्याएसम्म पनि। भनेको यिनीहरूको प्रजनन क्षमता बढ्यो एउटा। र अर्को चाहिँ प्रजननको दर पनि के कारणले बढ्यो भने सायद जङ्गलमा छँदाखेरि हाम्रा जङ्गलका जडीबुटीहरू अथवा जे पात फलफुल यिनीहरूले खान्थे त्यसले चाहिँ यिनीहरूको त्यो प्रजननको दरलाई रोकेर राख्थ्यो होला। तर अब अहिले चाहिँ जब यो पोषण बढी भएको खानेकुरा खाइसके पछाडि सामान्यतः बाँदरको बच्चाले के हो भने 6 महिनासम्म आमाको दुध खान्छ। अनि आमाको दुध खाइराखी अथवा बच्चाले दुध खाइराख्यो भने चाहिँ त्यो पोथी बाँदरले त्यो आमाले चाहिँ फेरि भालेसँग संसर्ग गर्दैन, गर्भधारण गर्दैन। भनेको कम्तीमा एउटा बच्चा जन्मेको 6 महिनासम्म त प्राकृतिक हिसाबले उसले फेरि गर्भधारणको लागि ऊ योग्य हुँदैन थियो। तर अब अहिले चाहिँ पोसिलो खानेकुरा स्याउ, केरा, सुन्तला त्यस्ता चिजहरू जब मकै ती पाइसके पछाडि के भयो भने त्यो जन्मेको बच्चा 1 महिना पछाडि नै ऊ ठोस खानेकुरा खान सक्ने हुन्छ। जङ्गलमा होस् यता होस्, जङ्गलमा चाहिँ ठोस खाना खाने सक्ने भए पनि उसले थोरै खान्छ, आमाकै दुधमा भर पर्थ्यो। तर अब भइदियो के भने मेवा, केरा जस्ता फलफुल पाएपछि चाहिँ 1-1.5 महिनादेखि नै त्यो बच्चाले अब के गर्न थाल्यो भने ती फलफुलहरू खान थाल्यो, मिठाई खान थाल्यो। अनि अब पोथीले त त्यो बच्चालाई दुध खुवाउनु परेन अथवा खुवाए पनि कम खुवाउनु पर्यो। भनेपछि उसको शरीरले अब फेरि के भयो त, उसको शरीर फेरि भाले लिनलाई योग्य भइसक्यो। त्यसले गर्दा वर्षमा एकपटक मात्रै बच्चा जन्माउने बाँदरले अब यो वर्ष 12-13 महिनामै फेरि अर्को बच्चा पनि जन्मायो। त्यसले गर्दाखेरि प्रजननको दर बढ्यो, प्रजननको क्षमता पनि बढ्यो, अनि त्यसले गर्दा सङ्ख्या बढ्यो। र हार्दिकजीले भन्नुभयो जस्तो क्लाइमेट चेन्जले गर्दा चाहिँ यिनीहरूको फैलावट चाहिँ फेरियो होइन। तल्लो भन्नुहोस् न, चितवनका, बर्दियाका त्यस्ता बाक्लो जङ्गलमा बस्ने बाँदरहरू पनि जब उच्च पहाडी भेगतिर पनि गर्मी बढ्दै गयो भने जसरी लामखुट्टे फैलिँदै गयो त्यसै गरी चाहिँ अब बाँदरहरू पनि फैलिँदै फैलिँदै अब उच्च पहाडी भागहरूतिर पनि गए। त्यसैले अब अहिले हामी पहाडी भेगतिर गयौँ भने यहाँ पनि हामीसँग अहिले पहाडी भेगतिरबाट पनि हुनुहुन्छ होला होइन। ओके, अब यो अब अहिले चाहिँ यिनीहरू पहाडी भेगतिर पनि फैलिँदै जानुको कारण चाहिँ ले गर्दाखेरि अहिले त्यहाँको किसानहरूले चाहिँ होइन हाम्रोमा त 4 वर्ष 5 वर्ष अगाडिसम्म थिएन, पशुपतिबाट ल्याएर छोडिदिएको, अनि त्यसपछि कहाँबाट ल्याएर छोडेको, पश्चिमतिर हो भने चाहिँ हरिद्वारको बाँदर ल्याएर यो उसमा छोडेको, के अरे यो बैतडीको तल झुलाघाटमा छोडेको भन्ने हुन्छ। पशुपतिको चाहिँ मलाई थाहा छ, पशुपतिको मलाई जहाँसम्म थाहा भए अनुसार पशुपतिको बाँदर चाहिँ कहीँ लगिया छैन, किनभने कसले लैजाने? नेपाल सरकारसँग त्यसरी लगानी गर्ने त्यो न त व्यवस्थापनको इच्छा छ सरकारसँग, न चाहिँ त्यो त्यसरी लगेर खर्च गर्ने कुनै साधन स्रोत छ। अब हरिद्वारको चाहिँ झुलाघाटसम्म आयो आएन भन्न चाहिँ किनभने भारत सरकारले त्यो अनेक किसिमका व्यवस्थापनका चुनौतीहरू झेलेको छ, गरेको पनि छ, त्यसले उसले छोडेको चाहिँ म नकार्न सक्दिनँ, तर हामीसँग ठ्याक्कै प्रमाण छैन। तर यो कहीँबाट ल्याएर छोडिएका कारणले मात्रै सङ्ख्या बढेको चाहिँ होइन। सङ्ख्या चाहिँ अथवा जुन गाउँ पहिला नभएको ठाउँमा पनि अहिले बाँदर देखिनुको कारण भनेको चाहिँ यो यिनीहरू बिस्तारै यिनीहरूको फैलावट सङ्ख्या बढ्दै गयो, सङ्ख्या बढ्दै गएपछि यिनीहरूको फैलावट पनि बढ्दै गयो।
हुन्छ, जस्तो यसमा यहाँ मैले पनि यो नेपालको नक्सामा बाँदर समस्या कहाँ कहाँ छ भनेर म्याप गर्न कोसिस गरेको थिएँ।
हजुर
अनि धेरै चाहिँ सरले भन्नुभएको छ बैतडीदेखि यो पूर्वको इलामको यो मध्य पहाडी बेल्टमा छ।
हजुर, बैतडी हो। बैतडीको चाहिँ मसँग एउटा अनुभव छ। बैतडीको त्यो दशरथचन्द नगरपालिका सायद यो गाउँपालिका नगरपालिकाहरू बनिसके पछाडि सबैभन्दा पहिले यो बाँदर व्यवस्थापन सम्बन्धी आफ्नो छुट्टै वार्षिक बजेटबाट पैसा छुट्याएर लखेट्ने उहाँहरूले हरसम्भव हुन सक्ने जति सबै कोसिस गर्नुभयो। बैतडीको त्यो एकदमै ठुलो समस्या छ यो दशरथचन्द नगरपालिकामा।
अरू आसपासका गाउँपालिका नगरपालिकाहरूमा पनि छ।
जस्तो यसमा चाहिँ हाम्रो यो यदि चित्रमा हेर्छौँ भने तराई क्षेत्रमा चाहिँ त्यति यो मानव बाँदरको समस्या नभएको हो कि, किनभने धेरै समाचार चाहिँ मध्य पहाडबाटै आइरहेछन्।
हजुर,
तराईमा पनि बाँदर त पाइने होलान्, किनभने तपाईँले बिहारको प्रसङ्ग उठाउनु भयो, बिहारमा समस्या छ भने चाहिँ नेपालको मध्य यो तराई भागमा पनि हुनुपर्ने हो।
हो।
तर यो चाहिँ अहिले तराई भागबाट नआइरहेको हो कि अथवा समाचारमा नआएको हो कि अथवा यो टेम्परेचरको कारणले गर्दा अथवा एल्टिट्युडको कारणले गर्दाखेरि वासस्थान फरक भएको कारणले गर्दा कम द्वन्द्व भएको, त्यस्तो के हामी आकलन गर्न सक्छौँ?
हजुर, यसमा तराईमा पनि बाँदर छ, रातो बाँदर तराईमा पनि छ, नभएको होइन। तर तराईमा कस्तो छ भने संरक्षण क्षेत्रहरू जस्तो भन्नुहोस् न, पूर्वदेखि नै हामीले हेऱ्यौँ भने कोशी, अनि त्यस पछाडि आएर पर्सा के अरे कोशी वन्यजन्तु आरक्ष, त्यसपछि पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, अनि त्यस पछाडि गएर बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया, शुक्लाफाँटा, भनेपछि पूर्वदेखि पश्चिमसम्म संरक्षित वन छ होइन। ती संरक्षित वनहरूमा धेरै सङ्ख्यामा बाँदरहरू छन् र तिनीहरू आकल झुक्कल बाहिर खेती नोक्सानी अथवा त्यो जङ्गलको आसपासका ठाउँमा खेती नोक्सानी गर्छ, नगर्ने होइन, त्यहाँ पनि छ द्वन्द्व चाहिँ, तर कम छ। र अनि तराईको चाहिँ कस्तो छ भन्नु होला भने जङ्गल भएको ठाउँमा जङ्गल छ, बाँकी ठाउँमा ठुला फाँटहरू छन्, खेतीयोग्य भूमि ठुलो छ, ठुलो फाँटहरू छ। अनि त्यसले गर्दाखेरि क्षति भएको पनि त्यो जङ्गलको आसपासको त्यो घेराको आसपास चाहिँ क्षति छ, अनि भित्र जुन ठुलो एरियासम्म चाहिँ क्षति छैन। त्यसले गर्दा तराईमा चाहिँ खेतीयोग्य ठाउँ चाहिँ कस्तो भने हाम्रो पहाडमा त कस्तो हो भने भिरालो ठाउँ छ, ठाउँ ठाउँमा मात्रै हामीसँग गराहरू छन् जहाँ हामी खेती गर्छौँ, अनि बाँकी त्यो जङ्गलबाट बाँदरहरू आउन सके। तराईमा चाहिँ कि त जङ्गल छ कि खेतीयोग्य जमिन छ। खेतीयोग्य जमिनको ठुलो भूभाग एकै ठाउँमा छ, एकीकृत छ। अनि त्यसले गर्दाखेरि समस्या भए पनि पेरिफेरीमा मात्रै छ, भित्र कोर एरियातिर समस्या कम छ। त्यसले गर्दा तराईबाट चाहिँ त्यो समस्या कम रिपोर्ट भएको हो। अनि पहाडी क्षेत्रमा बढी समस्याको रिपोर्ट हुनुको कारण चाहिँ त्यही हो, हाम्रो चाहिँ खेतीयोग्य जमिन ठाउँ ठाउँमा छरिएको, हामी छरिएर नै खेती गर्ने, त्यो कारणले अनि त्यस्ता ठाउँहरूमा चाहिँ बाँदरको क्षति बढी हुने त्यसले।
जस्तो एकजना साथीले चाहिँ यहाँ स्थानान्तरणको कुरामा चाहिँ फेसबुकबाट हामीलाई सोध्नु भएको रहेछ। उहाँको भनाइ चाहिँ अलिकति यो टेक्नोलोजीहरूको प्रयोग गरेर GIS mapping गरेर टेरिटोरीहरू प्लट गर्ने, कुन ठाउँमा चाहिँ राख्न मिल्छ अथवा कुन ठाउँमा बाघको सङ्ख्या बढी छ त्यो ठाउँमा चाहिँ बाँदर स्थानान्तरण गर्ने र विभिन्न सेन्सरहरू आइओटीहरू प्रयोग गरेर चाहिँ मुभमेन्ट ट्र्याकिङ गर्ने, यो रिमोट सेन्सिङ लगायत यो कुराहरू कतिको फिजिबल छ?
हजुर,
बाघमा त धेरै नै गरिरहेको, किनभने नेपालले अब पुरस्कारै जितेको भन्ने कुरा पनि आएको छ। यो कुराहरू चाहिँ कतिको फिजिबल छ र हाम्रो अहिलेको यो अनुसन्धान टेक्नोलोजी र हाम्रो म्यान पावरबाट यो के भइरहेछ, कतिको सम्भव छ, यो विषयमा पनि थोरै जोडिदिनुहोस् न।
हजुर, हो, उहाँले भन्नुभएको कुरा सही हो। रिमोट सेन्सिङ, GIS टुल्सहरू युज गरेर बाँदरका लागि उपयुक्त वातावरणहरू कहाँ छन् त्यो पत्ता लगाउने, अनि त्यस पछाडि गएर भन्नुहोस् न जस्तो हामीसँग संरक्षित क्षेत्रहरू छन्, चितवनको त्यो भयो, बर्दिया, बाँके, ती ठाउँहरूमा अलरेडी बाँदरको सङ्ख्या ठुलो छ भने त हामीले फेरि त्यहाँ लगेर थपेर त्यो समस्या समाधान हुँदैन। यिनीहरूले आफ्नो टेरिटोरी मेन्टेन गर्छन्, आफ्नो ठाउँमा अर्कालाई आउन दिँदैनन्। हामीले छोडेको बाँदर अब त्यहाँबाट होला केही दिनमै फेरि त्यो बाहिर निस्किन्छ, अर्को ठाउँमा समस्या आउँछ। त्यसैले जहाँ लगेर छोड्ने हो त्यो ठाउँको पनि हामीले चाहिँ के अरे अध्ययन हुनुपर्छ होइन। त्यहाँ त्यसको चाहिँ धान्न सक्ने, धारण गर्ने क्षमता कति हो, जसलाई हामी क्यारिङ क्यापेसिटी भन्छौँ नि, क्यारिङ क्यापेसिटी कति हो त्यसको अध्ययन हुनु पर्यो। अनि त्यस पछाडि गएर लैजाने ठाउँको पनि सङ्ख्या यकिन गर्नु पर्यो र अनि त्यस पछाडि लगेर छोड्ने ठाउँको पनि जहाँबाट लैजान्छौँ, जहाँ लगेर छोड्छौँ ती ठाउँहरूमा अध्ययन हुनुपर्छ। यत्तिकै लगेर छोड्दाखेरि अहिले गरियो, केही गाउँपालिकाहरूले त्यसरी लगेर छोडे पनि, तर त्यसले गर्दा चाहिँ समस्याको समाधान भएन। ती गाउँपालिकामा फेरि अर्को गाउँपालिकातिरबाट बाँदर आए, अनि जहाँ लगेर छोडियो ती ठाउँहरूमा फेरि त्यसका आसपासका गाउँहरूमा समस्या बढे।
अनि त्यसले गर्दा चाहिँ बिना अध्ययन लगेर छोड्नु चाहिँ समस्यामूलक हुन्छ। र त्यो प्रश्नमा भने जस्तै यदि चाहिँ हामीले ट्र्याकिङ गर्न सक्ने, कुनै बाँदरलाई चाहिँ जिपिएस अथवा कलरिङ गर्न सक्ने, उनीहरूको मुभमेन्टलाई ट्र्याकिङ गर्न सक्ने त्यो लेभलको चाहिँ यदि हामीसँग इन्फ्रास्ट्रक्चर भइदियो भने व्यवस्थापनलाई त सजिलो हुन्थ्यो, तर त्यसको लागि अब खर्चिलो चाहिँ हुन्छ।
हुन्छ किरणजी, हाम्रो साथीहरूलाई अनम्युट गर्ने त्यो सेटिङ मिलाइदिनु होला र कोही साथीहरू बोलेर आजको रिसोर्स पर्सन सरलाई सोध्न चाहनुहुन्छ भने हामी एक एक गर्दै सोध्नेछौँ। र अरू साथीहरूको भनाइमा चाहिँ हुन त अब तपाईँ जङ्गली जनावरमा धेरै काम गर्नुभएको र बँदेल लगायत सुगा र त्यस्तै अरू दुम्सी भयो, त्यस्तै रिलेटेड स्पेसिसहरूले पनि दुःख दिइरहेको तराईमा विशेष गरी बँदेल र दुम्सीको चाहिँ भनेर प्रश्नहरू सोध्नु भएको छ।
हजुर
यसलाई कम्बाइन्ड रूपमा एड्रेस गरिदिनुहोस् न केही सर्ट पोइन्टहरूमा कसरी।
हजुर, यो बालीनाली नोक्सान गर्ने चाहिँ बाँदर मात्रै होइन। बाँदर चाहिँ के कस्तो हो भने दिउँसोमा आएर नोक्सान गर्छ होइन, अनि दिउँसो साँझ बिहान नोक्सान गर्छ, अनि त्यो हामी देख्छौँ। अनि त्यसपछि र फेरि पसेपछि यसले धेरै नै नोक्सान गरेर हिँड्छ, भाँच्छ, गर्छ। त्यसले गर्दाखेरि हामी देख्छौँ। तर उहाँले भने जस्तै यो मात्रै चाहिँ होइन, अरू जङ्गली जनावरहरू दुम्सी, बँदेल, इभन लोखर्के, यिनीहरूले पनि मकै बाली लगायत अरू बालीहरूमा क्षति पुर्याउँछन्। र यो चाहिँ तराईमा मात्रै होइन, पहाडी भागहरूमा पनि दुम्सी, बँदेलको समस्या, इभन मृगको समस्या बाली नोक्सानीमा छ। वन्यजन्तुहरूको यो समस्या, के अरे बाली नोक्सानीको समस्या छ। अब त्यसलाई चाहिँ अब हरेक प्रजातिको फेरि नाश गर्ने तरिका आफ्नै आफ्नै छ। दुम्सीले हो भने अब मकैको बोट नै फेदबाट ढालिदिन्छ, खाइदिन्छ होइन। बँदेलले हो भने आएर चाहिँ खेती गरेको ठाउँमा आएर त्यो खोतल्ने, खाने। अब अनि यिनीहरूले फेरि नाश गर्ने बाली पनि फरक फरक छ होइन। लगभग सबै बालीहरूमा क्षति त गर्छन्, तर मुख्य बाली जुन क्षति गर्ने मुख्य बाली हो तिनीहरू पनि फरक फरक छन्। त्यसैले अब हामीले हरेक प्रजातिका लागि एउटै किसिमको तरिकाले चाहिँ व्यवस्थापनको उपाय, एउटै उपायले सबै यी जनावरहरूलाई नियन्त्रण गर्न सकिन्न।
हुन्छ किरणजी, हाम्रो अरू केही प्रश्नहरू छन् फेसबुकबाट आएका? यहाँ चाहिँ मैले धेरै कुराहरू नै एड्रेस गरिसकेँ। स्पिकरको कुराहरू पनि आयो, तर त्यो हाम्रो एड्याप्टिभ नेचरको बाँदर हुनुभन्दा 2-3 3 दिनमा चाहिँ यो फेक हो, यो काम छैन भनेर बाँदरले बुझिहाल्छ।
हो, थाहा पाउँछ, एकदमै छिटो छिटो सिक्छ। हजुर,
यो कुराहरू पनि हामीले धेरै एड्रेस नै गरिसक्यौँ। कोही साथीहरू यदि म बोलेर प्रश्न सोध्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। I think Kiranji हुनुहुन्छ हामीसँग?
मेरोमा अलिकति यो बत्ती आउने जाने भएर घरि जाने आउने भइरहेको छ।
ए
मैले फेसबुकमा क्वेसनहरू हेरेको थिएँ सर्ट सर्ट, त्यो एउटा क्वेसन चाहिँ मैले पठाएँ। त्यो बाहेक चाहिँ अरू साथीहरूले समस्या समाधानका उपायहरू सुझाउनु भएको छ। कुनै कुनै साथीहरूले चाहिँ अब यो पहिला पहिलाको यो कार्बाइड पड्काउने मेथड चाहिँ अब फेल भइसक्यो, त्यो थन्किएर बसेको छ भन्ने कुरा मेन्सन गर्नुभएको छ।
हो, हजुर हजुर, हो
कतिपयले चाहिँ अब डमी मङ्की बनाएर र आवाज राखिदियो भने चाहिँ अलिकति नेपालको केसमा चाहिँ त्यो अलिकति भरपर्दो सोल्युसन हुनसक्छ कि केही समयको लागि भन्ने चाहिँ त्यस्तो सोल्युसनहरूलाई सपोर्ट गर्नुभएको छ।
हो।
त्यही नै छ फेसबुकमा। हार्दिकजी।
अर्को एकजना साथीले सोध्नु भएको चाहिँ तपाईँले यो म्यान्युरहरू, यो लायन टाइगरको म्यान्युरहरू युज गरेर पनि रिपेल हुन सक्ने भन्ने कुरा छ, तर यो केसमा चाहिँ रियल टाइगरहरू नै एट्र्याक्ट हुने चान्स चाहिँ कतिको हुन्छ भनेर सोध्नु भएको छ।
रियल टाइगरहरू अब त्यो चाहिँ त अध्ययन भएको छैन होइन। अनि अब त्यसैले बिना अध्ययन बिना प्रमाणित त मैले ठ्याक्कै यसै भन्न सकिनँ। तर अट्र्याक्ट हुने चाहिँ अब टाइगरको रेन्जमा पहाडी क्षेत्रमा हो भने जहाँ हामी बाघ भेट्दैनौँ त्यो ठाउँमा बाघ नै आउने भन्ने त रहेन। तर चितुवाको केसमा चाहिँ चितुवा यदि प्राकृतिक हिसाबले नै त्यहाँ चितुवा बाघ आइदियो भने त्यो ठाउँबाट चाहिँ फेरि बाँदर भाग्छ होइन। उसको मांसाहारी जनावर उसलाई हत्या गरेर उसलाई मारेर खान सक्ने चितुवा जुन कमन लियोपार्ड अथवा अरू हामीसँग क्लाउडेड लियोपार्डहरू पनि छ, त्यसले पनि बाँदरको चाहिँ शिकार गर्छ। बाँदर तिनीहरूको पनि आहारा हो। अनि यदि ती चितुवाहरू आयो भने चाहिँ बाँदर त्यहाँबाट भाग्छ।
आयो भने बाँदरको लागि त ठिकै हुन्छ, आएछन् नै भने पनि चितुवाहरू। तर अब ठ्याक्कै त्यो त्यसरी हामीले बाहिरबाट चाहिँ चितुवाको म्यान्युर लगेर राख्दाखेरि तिन चितुवा नै आकर्षित हुन सक्ने नसक्ने भन्ने चाहिँ अध्ययनकै विषय रह्यो। किनभने चितुवाले टेरिटोरी मेन्टेन गर्छ, त्यसरी बाहिरबाट अर्को कुनै गन्ध आउँदाखेरि उसले त्यसलाई कसरी रिकगनाइज गर्छ भन्ने चाहिँ हामीले त्यसलाई अध्ययनै गर्नुपर्ने हुन्छ।
जस्तो यो आजको हाम्रो धेरै प्रेजेन्टेसन अथवा यो गफगाफमा हामीले यो ह्युमन सेन्ट्रिक भएर कुरा गऱ्यौँ, तर यदि बाँदरको दृष्टिकोणबाट बाँदर सेन्ट्रिक भएर कुरा गर्दाखेरि चाहिँ यो कन्फ्लिक्टले अथवा यो अहिले जति पनि हामीले कुरा गऱ्यौँ यो कजहरूको बारेमा बाँदरलाई चाहिँ कस्तो असर परेको छ त्यो एङ्गलबाट केही विश्लेषण गरिदिनुहोस् न।
हजुर हजुर, यहाँ एकजना साथीले पनि क्वेसन सोध्नु भएको छ, यदि बाँदरै निर्मूल भयो भने यसले वातावरणमा के असर गर्छ भनेर मैले च्याट बक्समा देखेँ।
हो
अब बाँदरको इकोलोजिकल रोल हेर्ने हो भने मूलत दुईटा, एउटा चाहिँ यसले सिड डिस्पर्सल भन्छौँ नि हामी, बिउहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, जस्तो जङ्गली रुख बिरुवाको पनि बिउहरू एक ठाउँबाट अर्को ठाउँमा छरिनुपर्छ। बाँदरले ती फलफुलहरू खाने, अर्को ठाउँमा गएर दिशा गर्ने, अथवा एक ठाउँबाट फलफुल फल खाँदै अर्को ठाउँमा लगेर त्यसको बिउहरू खसाल्ने गर्दाखेरि चाहिँ त्यसले चाहिँ यो सिड डिस्पर्सलमा बिउहरू छरिनमा सहयोग गर्छ। त्यसले गर्दाखेरि एउटा यसको यो पारिस्थितिकीय प्रणाली भन्छौँ नि हामी, त्यसमा एउटा यसको त्यो रोल हुन्छ। अनि अर्को बाँदरको रोल चाहिँ भनेको बाँदर चाहिँ चितुवा, बाघ, अनि हामी कहाँ विभिन्न प्रजातिका चितुवाहरू छन्, ती चितुवाहरूको आहारा पनि हो। यदि त्यो आहारा यदि भएन जङ्गलमा भने ती मांसाहारी जनावरहरू जङ्गलबाट फेरि खानेकुरा खोज्नको लागि मानव बस्तीतिर पस्ने समस्या हुन्छ। अहिले जसरी बाँदर चाहिँ मानव बस्तीतिर पसेको छ, यदि बाँदर वन जङ्गलमा भएनन् भने ती मांसाहारी जनावरहरू मानव बस्ती पस्न सक्ने समस्या हुन्छ। किनभने यिनीहरू बाँदरहरू चाहिँ ती मांसाहारी जनावरका आहारा हुन्। त्यसले गर्दा त्यो असर एउटा पर्न सक्छ। मांसाहारीको मात्रै नभएर यो अध्ययनले चाहिँ के पनि देखाएको छ भने जङ्गलमा बाँदरहरूले गर्दाखेरि बाँदरहरू रुखमा बस्छन्, त्यहाँबाट हाँगाहरू भाँच्छन्, झार्छन् र त्यो झरेका हाँगाहरू खाएर चाहिँ मृगहरू, यो एउटा अध्ययनको नतिजा, जस्तो हामी कहाँ त्यो स्पटेड डियर भन्ने चित्तल भन्ने मृग छ नि, त्यो चित्तल भन्ने मृगको चाहिँ प्रमुख आहारा मध्येको एउटा चाहिँ लङ्गुर बाँदर र यो रातो बाँदरले खाएर भुइँमा झारेको पात र फलफुलहरू चाहिँ उसको प्रमुख आहारा मध्येको एक, प्रमुख नै त नभनौँ, उसको प्रमुख आहाराहरू मध्येको एक चाहिँ त्यो त्यसरी झरेको आहारा पनि हो। आफूले त खान्छ, तर उसले रुखबाट खसालेको चिजले चाहिँ तल अर्कालाई पनि आहारा भइराखेको हुन्छ। त्यसैले यो इकोसिस्टममा बाँदरको आफ्नो रोल छ। र अब त्यो कुनै एउटा चिज हामीले त्यहाँबाट इकोसिस्टमबाट झिकिदियौँ भने त्यसको चाहिँ अर्को स्टेप वाइज अरू अरू असर पर्न सक्छ। त्यसैले अब बाँदर निर्मूल हुँदाखेरि अब त्यही मांसाहारी जनावरहरू जङ्गलबाट गाउँ पस्न सक्ने समस्या बढ्न सक्छ।
त्यही त, मानव मात्रै नभएर बाँदर पनि समस्यामा परिरहेछन् दुवैतिरबाट हेऱ्यौँ भने।
त्यो त बिल्कुल हजुर छन्। अब मानवले गर्दाखेरि भएको जुन अघि नै तपाईँले क्वेसन सोध्नुभयो, वातावरणको परिवर्तन भइरहेछ होइन, क्लाइमेट चेन्ज एउटा समस्या छ। अनि अब अर्को हामीले व्यवस्थापनका लागि कोसिस गरेका छौँ। बाँदर अब के कारणले चाहिँ वन जङ्गल छोडेर मानव बस्तीमा आइराखेको छ, अब त्यो बाँदरको एङ्गलबाट हेर्ने हो भने थाहा होला। त्यसैले उनीहरू पनि स्ट्रेस नभइकन पक्कै पनि आफ्नो वासस्थान छोडेर बाहिर खानेकुरा खोज्न आएका छैनन्।
हुन्छ, आज हामी अब अन्तिम प्रश्न लिन्छौँ, लगभग 1 घन्टा 45 मिनटै बसिसकेछ। अन्तिम प्रश्न चाहिँ मलाई सर अगाडि पनि फर्स्ट स्लाइडमा एक्सप्लेन गर्नुभएको थियो यो।
म एकजना हार्दिकजी, एकजना गोकर्णजीले चाहिँ नयाँ स्पिसिसको बाँदर भित्रिएको छ, आज रातो बाँदर बरु कम देखिन्छन् भनेर लेख्नु भएको छ।
हुन्छ हुन्छ
उहाँलाई अनम्युट गर्न मिल्छ भने अथवा च्याट बक्समै उहाँले यदि नमिल्ने हो भने कुन ठाउँमा रहेछ त्यो नयाँ, उहाँले नयाँ स्पिसिस भन्नुभएको, सायद त्यो आसामी बाँदरलाई भन्नुभएको हो कि?
कुन ठाउँ रहेछ बुझ्न पायो भने चाहिँ हुन्थ्यो।
तपाईँ यो कुरा चाहिँ उहाँले तपाईँले उहाँ झुलाघाटमा इन्डियाबाट छोडेको क्रममा चाहिँ तराईतिरको परिवेशमा चाहिँ उहाँले लेख्नु भएको थियो।
ए
हुनुहुन्छ कि हुनुहुँदैन?
गोकर्णजी चाहिँ हुनुहुन्छ, मैले अनम्युट गर्न पनि उहाँलाई रिक्वेस्ट गरेको छु, दार्चुलाबाट हुनुहुँदो रहेछ।
दार्चुला भन्नुभयो।
दार्चुलाबाट हो उहाँ। ए दार्चुला चाहिँ यस्तो थियो, यो आसामी बाँदर भन्ने चाहिँ कस्तो थियो भने आजभन्दा 5-6 लगभग 7-8 वर्ष अगाडिसम्म चाहिँ थियो बाँदर हाम्रो पश्चिमतिर दार्चुलामा पनि थियो। तर सरकारको डकुमेन्टेसनमा इभन आइयुसिएनले पनि यो आसामी बाँदर चाहिँ कालीगण्डकी नदीभन्दा पूर्वमा मात्रै छ भन्ने थियो रेकर्डमा। अनि मैले मेरो पिएचडीको दौरानमा चाहिँ म दार्चुला पनि गएँ। दार्चुलाको यदि उहाँ गोकर्णजी दार्चुलाबाट हुनुहुन्छ भने म चाहिँ दार्चुलाको खण्डेश्वरी, घुसा भन्ने ती क्षेत्रहरूमा, माथि अपिनाम्पा संरक्षण क्षेत्रका ती क्षेत्रहरूमा पनि गएर त्यहाँ पनि मैले चाहिँ यो आसामी बाँदरहरू रेकर्ड गरेँ। र नेपालभरि नै जहाँ चाहिँ आसामी बाँदरहरू भेटिएको छ त्यो ठाउँमा चाहिँ यो रातो बाँदरहरू प्राय कहीँ पनि मैले देखेको छैन। र ती ठाउँमा बालीनाली नोक्सानीको ऊ चाहिँ कमै छ, आसामी बाँदरको कारणले चाहिँ कम नै छ बालीनाली नोक्सानी। मेन त बाली नोक्सान गर्ने चाहिँ रातो बाँदर नै हो।
हुन्छ, धन्यवाद। म एउटा त्यही अन्तिम प्रश्न सरले त्यो हाम्रो लिनियजको बारेमा फर्स्ट सेकेन्ड स्लाइडमा हाम्रो पुर्खा बाँदर यो अलिकति मिसकन्सेप्सन पनि छ, हामी बाँदरको सन्तान भन्छौँ तर हामी पक्कै पनि बाँदरको सन्तान होइन, बाँदर र हाम्रो पुर्खा चाहिँ एउटै हुन्, एउटा लिनियज चाहिँ ऊ भयो बाँदर भयो, एउटा लिनियज चाहिँ मान्छे भयो।
हजुर। हो हो, लगभग 30।
यही समस्यामा यो प्राय सबै प्राइमेटहरूलाई समेटेर हामीसँग ओराङ्गोटान, गुरिल्ला लगायत चिम्पान्जी, एप, हाई एप होइन, त्यो धेरै लिनियज छ नि त।
हो
यसलाई चाहिँ अलिकति बुझ्ने भाषामा तपाईँले व्याख्या गर्नु पर्दाखेरि चाहिँ यो लिनियज कस्तो थियो, यिनीहरूको कमन एन्सेस्टर के थियो र कसरी टुक्रियो भनेर केही त्यस्तो चित्रण गरिदिन सक्नुहुन्छ?
हो, हुन्छ, म त्यो मेरो स्लाइड नै देखाएर गरौँ। त्यो चाहिँ यो मैले
किनभने हामीलाई पनि त्यही पढाइन्थ्यो स्कुलमा होइन, अलिकति पछि यो बायोलोजी पढ्दा मात्रै थाहा भएको।
यो चाहिँ हजुर, यो यसमा हेर्नुहोस् त, यो प्राइमेट एन्सेस्टर भनेर चाहिँ लगभग 40 मिलियन, 40 इन्टु 10 गर्नुहोस् त 10 लाख, धेरै अगाडि चाहिँ यो करोडौँ वर्ष अगाडि चाहिँ हामीहरू सबै यिनीहरू अहिले यहाँ मैले चित्रमा जति देखाएँ यिनीहरू सबैको एउटै पुर्खा थियो। र अनि अहिले सायद अब यहाँहरू कतिको जानकार हुनुहुन्छ, यो प्रोसिमियन्स भन्ने यो राति मात्रै विचरण गर्ने टार्सियर लेमुरहरू यो हाम्रो देशमा पाइँदैन। यी खाले जनावरहरू चाहिँ यिनीहरू सबैभन्दा पहिले छुट्टिए होइन, सबैभन्दा पहिले यिनीहरू छुट्टिए यो यहाँनिरबाट है। मैले यो अहिले यो कर्सरले मैले देखाउन कोसिस गरेँ, देखिन्छ?
देखिन्छ सर।
हजुर, यहाँबाट चाहिँ यिनीहरूको यो छुट्टियो लेमुरहरू। यिनीहरू चाहिँ यो केही स्पिसिस लेमुरको चाहिँ अहिले पनि यो उत्तरी भारतमा छ, दक्षिणी भारतमा छ, भियतनाममा, त्यतातिर यिनीहरू पाइन्छ। अनि त्यस पछाडिको अर्को हाँगो, जस्तो हाम्रो पनि त्यो के अरे हामी वंशावली बनाउँछौँ नि, यो एक किसिमको यो वंशावली नै हो यो होइन। यो वंशावली हेर्ने हो भने त्यस पछाडिको एउटा हाँगोबाट चाहिँ फेरि अब यो बाँदरहरूको, सरी मैले के अरे यो बाँदरहरूको एउटा हाँगो आयो र यो हाँगोबाट चाहिँ कस्तो भयो भन्नु होला भने यहाँनिरको यो हाँगोबाट जुन एउटा पुर्खाहरू आए त्यो पुर्खाबाट आएको एउटा हाँगो चाहिँ यो न्यू वर्ल्ड मङ्की भन्छ, जुन चाहिँ अमेरिकातिर, अमेरिकालाई नयाँ विश्व भन्छौँ नि हामी, उत्तरी अमेरिका र दक्षिणी अमेरिका। उत्तरी अमेरिकामा त बाँदर छैनन्, दक्षिणी अमेरिकाको जस्तो ब्राजिल भयो होइन, ब्राजिल त्यो अमेजनको जङ्गल जुन भन्छौँ नि हामी, अमेजनको जङ्गलतिर पाउने बाँदर भनेको चाहिँ त्यो पुर्खाबाट छुट्टिएर चाहिँ यिनीहरू त्यता लाग्यो। भनेपछि अहिले हामीले के सम्झिनु पर्यो भने पृथ्वी त्यति बेला त्यो जुन जमिन टुक्रिएर यो 7वटा महाद्वीप बनिसकेका थिएन कि, त्यति बेला नै चाहिँ हाम्रा पुर्खाहरूको एउटा हाँगो छुट्टिएर चाहिँ अहिलेको यो ब्राजिलको अमेजन जङ्गलतिर पाउने नयाँ विश्वको बाँदर भन्छौँ। अनि त्यस पछाडि अर्को हाँगोबाट छुट्टिएर चाहिँ अहिलेको यो जुन हाम्रो अहिले यहाँ हामीसँग भएको बाँदरहरू यो समूहको ओल्ड वर्ल्ड, हाम्रो चाहिँ पुरानो विश्व भन्छौँ, हामी कहाँ भएका सबै थरी बाँदरहरू।
यो यहाँ अहिले देखाइएको यो बाँदर चाहिँ अझै पनि अफ्रिकामा पाइन्छ होइन, अनि बबुन भन्छ यसलाई। अनि त्यस पछाडि हामी कहाँ भएको रातो बाँदर, हामी कहाँ भएको आसामी बाँदर, लङ्गुर बाँदर, यिनीहरू सबै यहाँ यही समूहभित्रको हो, यो ओल्ड वर्ल्ड। त्यस पछाडिको पनि फेरि अर्को हाँगोबाट त्यो पुर्खा, अर्को एउटा पुर्खाबाट चाहिँ हाँगो छुट्टिएर गिब्बनहरू बने। यो गिब्बनहरू भनेको चाहिँ हामीले यो वनमान्छे भनेर अथवा चाहिँ त्यो चाहिँ लामो अगाडि पछाडिको खुट्टाभन्दा अगाडिको खुट्टा लामा हुने, अनि त्यसपछि रुखमा एउटा रुखबाट अर्को रुख धेरै लगभग 40 मिटर परसम्म पनि उफ्रिएर जान सक्ने जनावरहरू। यी चाहिँ यो पूर्वी एसियामा के अरे उसमा चाइनातिर छ गिब्बनहरू। अनि इन्डियामा पनि यो आसाममा, अनि त्यस पछाडि आएर के अरे यो अरुणाचलतिर पाइन्छ। त्यसपछि यो ओराङ्गुटान, गोरिल्ला, चिम्पान्जी यिनीहरू चाहिँ अफ्रिकामा मात्रै छन् होइन यिनीहरू। र यसरी यो फरक फरक हाँगाहरू छुट्टिएर त्यसै क्रममा एउटा हाँगोबाट चाहिँ मान्छेको उत्पत्ति भएको हो। त्यसैले चिम्पान्जी पनि हाम्रो पुर्खा होइन, गोरिल्ला पनि हाम्रो पुर्खा होइन। के हो भने तिनीहरू र हाम्रो पुर्खा चाहिँ एउटै, तिनीहरू आफै हाम्रा पुर्खा होइनन्।
एउटै।
अथवा 1 करोड वर्ष अगाडिका बाँदरबाट आज हामी बनेका होइनौँ। एक अथवा करोडौँ वर्ष अगाडिको कुनै एउटा पुर्खाबाट छुट्टिएर गएकाहरू एकातिर छुट्टिएका गएर बाँदर बने, अर्का छुट्टिएर हामी क्रमशः मान्छे बनेका हौँ। यो चाहिँ
भनेपछि यो हेर्दाखेरि चाहिँ हामी मान्छे चाहिँ चिम्पान्जीसँग चाहिँ अलि नजिक छौँ ताकि बाँदर भन्ने
हो। अब यदि हामीले हाम्रो चाहिँ समानता हेऱ्यौँ भने, हाम्रो समानता यदि हेऱ्यौँ भने चिम्पान्जी गोरिल्लासँग हाम्रो समानता बढी छ बाँदरहरूसँग भन्दा। चिम्पान्जीको जिन अनुवंश र हाम्रो अनुवंश त्यो जिन हामीले हेऱ्यौँ भने 99% समानता छ।
जस्तो त्यसमा हामीले अब यो प्राइमेट एन्सेस्टरलाई चाहिँ केही त्यस्तो कुनै जनावरको केही नाम दिएको छौँ, अस्ट्रेलोपिथेकस कि के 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 भन्ने आउँथ्यो नि, त्यस्तो के नाम?
होइन, अस्ट्रालोपिथेकस, होमोपिथेकस भनेको चाहिँ मान्छे बन्न थालिसके, यो होमिनिड्स भइसके पछाडि बिचबिचमा एउटा बन्यो, त्यसबाट फेरि यो प्रक्रियाको यो बिचबिचका चाहिँ हुन्।
ए
यो चिम्पान्जीहरू छुट्टिसके पछाडिको बाँकी रहेको यो जुन हाँगो रह्यो नि हार्दिकजी, यो हाँगोमा चाहिँ यो बिचको टाइममा चाहिँ हुन् ती होमोपिथेकस, अस्ट्रालोपिथेकस, नियान्डरथल, तीहरू चाहिँ यो बिचका हुन्। यिनीहरू छुट्टिसके। त्यसैले सिक्ने क्यापासिटी हामीले भन्यौँ नि बाँदरको एकदमै छिटो सिक्छ भन्यौँ। जस्तो बाँदरहरूभन्दा पनि चिम्पान्जीको चाहिँ ब्रेनको क्यापासिटी चाहिँ मान्छेको भन्दा पनि बढी हुन्छ भन्छन्। यदि युट्युबतिर चिम्पान्जीको लर्निङ स्किल भनेर कतै सर्च गरेर हेर्नुभयो भने के अरे एकजना जापानिज प्रोफेसरले राम्रो रिसर्च गर्नुभएको थियो। उसलाई अझै पनि त्यो चिम्पान्जीहरू रिसर्चमा लर्निङ स्किल कति छ भनेर युज हुन्छ। टच स्क्रिन भएको कम्प्युटरमा चाहिँ ऱ्यान्डम नम्बरहरू राखिदिने, 1 देखि 10 सम्मका नम्बरहरू छरेर राखिदिने, अनि त्यो छरेर राखेको नम्बरहरू टक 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 थिचेर उसले चाहिँ 1 2 3 4 प्रोपर अर्डरमा थिच्न सक्यो भने उसलाई एउटा टक्क रिवार्ड निस्किन्छ होइन, केही फलफुल निस्किन्छ। त्यसो गर्दाखेरि उसको सक्सेस रेट चाहिँ एकदमै बढी छ। अनि
यो हाम्रो सिकाइ सिद्धान्तहरूमा पनि चिम्पान्जी अनि बिरालोहरू यो पहिलेदेखि प्रयोग गरिरहेको छ नि हाम्रो युवान।
हो हो सिकाइमा चाहिँ चिम्पान्जीहरूको एकदमै इभन मान्छेको भन्दा बढी सिक्न सक्ने स्किल भनेको ब्रेन क्यापासिटी, क्रानियल क्यापासिटी भन्छौँ नि हामी, त्यो चाहिँ यिनीहरूको प्राइमेट्सहरू सबैको बढी छ। र त्यसमा पनि अब यो जति मानवसँग नजिककाहरूको चाहिँ यो सिकाइको क्षमता बढी छ।
हुन्छ सर, एकदम धेरै धेरै धन्यवाद। आज कार्यक्रम अब ऱ्यापअप गर्नुपर्छ होला, झन्डै 2 घन्टा नै बस्यौँ, 1 घन्टा भनेको धेरै नै लामो भयो।
हजुर।
किरण चाहिँ ऱ्यापअप गरिदिनुहुन्छ, हामीसँग हुनुहुन्छ तपाईँको नेट।
हुन्छ हार्दिकजी, धन्यवाद डाक्टर लक्ष्मण खनाल सरलाई। यो आज हामी 2 घन्टाकै बसाइ भएछ। यसमा चाहिँ हामीले विविध रूपमा चाहिँ बाँदर र मानवको रिलेसन अनि सँगसँगै बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने कुरा। कतिपय कुराहरूमा चाहिँ हामी व्यक्तिगत तौरले नसकिने, यो पोलिसी लेभलमा नै इन्टरभेन्सन गर्नुपर्ने र पालिका लेभलमा चाहिँ पालिकाले नै मोटिभ लिएर किसानको हितको लागि काम गर्ने हो भने पालिकाले नै केही मोटिभ लिनुपर्ने त्यस्तो सजेसनहरू सुझायो।
हजुर,
हाम्रो जति पनि वक्ताहरू हुनुभयो केही न केही चाहिँ हामीले सिक्न पायौँ होला, कति बायोलोजिकल कुराहरू र कति नियन्त्रणका कुराहरू। यो महत्त्वपूर्ण स्लाइड अनि यो रिसर्च अनि यो प्रेजेन्टेसनको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्दछ लक्ष्मण सरलाई।
हेलो। हेलो।
फेरि पनि पछि कुनै जोडिने मौका मिल्यो भने हामी फेरि पनि सम्झनेछौँ।
हेलो।
र हाम्रो तर्फबाट चाहिँ अहिले डिजिटल्ली तपाईँलाई टोकन अफ लभ चाहिँ यो हस्तान्तरण गर्न चाहन्छु, स्वीकार दिनु होला।
धन्यवाद, धन्यवाद किरणजी। मलाई पनि बोलाएर यो
हेलो।
हुन्छ, एकजना साथीले बोल्न खोज्दै हुँदो रहेछ।
सेयर गर्ने अनुभव दिनु। ए हजुर,
हजुर भन्नुहोस् त
मैले थोरै कुरा राख्न खोजेँ। यो मोलासेसबाट पनि यो चाहिँ समस्या चाहिँ समाधान हुन्छ भन्ने कुरा छ, यसको चाहिँ थोरै उत्तर आएन। म्यासेज त
सर, त्यस्तो केही छ? मोलासेस भन्ने घाँस छ एक प्रकारको।
मोलासेस ग्रासको, त्यो घाँसको कुरा गर्नुभयो।
हजुर हजुर,
हजुर।
त्यो घाँस चाहिँ अब त्यो उसले नखाने भन्ने मात्रै हो होइन।
हजुर।
अनि त्यसपछि त्यो पेरिफेरीमा त्यो घाँस लगायो भने खेतीबारीतिर आउँदैन कि भन्ने सुरुमा त्यो एउटा थियो। अनि अब कि त हामीले पुरै मोलासेस खेती गर्नु पर्यो, होइन भने चाहिँ अब बाँदर हो अघि भने जस्तै त्यो मोलासेस छोडेर अब फेरि भित्रको खेतबारीमा चाहिँ आइदिइहाल्ने, त्यो त्यति अरू अरू उपायहरू जस्तै त्यो उपायहरू पनि लगभग निष्प्रभावी जस्तै भइसकेको छ।
अनि फेरि अर्को उपाय चाहिँ यो बाँदरलाई धपाउने चाहिँ शङ्ख फुक्ने पनि चाहिँ छ, त्यो अब जान्छ, त्यसमा पनि त्यही नै होला सायद, त्यो बानी परेपछि फेरि चाहिँ होला।
हजुर, हो। यो मैले सुरुमै भने यो एकदम अप्ठ्यारो जनावर, हरेक कोसिसहरू होइन, अनेक कोसिस गरियो अनि फरक फरक प्रयासहरू भएका छन्। अब ती प्रयासहरू चाहिँ यसले अति नै छिटो सिक्ने भयो। अब एउटा उपाय चाहिँ अब हामीले एउटा अनुसन्धानको कोसिस चाहिँ के गरिरहेछौँ भने अफ्रिकातिर हात्तीको लागि चाहिँ यो विभिन्न किसिमको यो दुर्गन्ध निकाल्ने, जस्तो भन्नुहोस् न सडेको प्याज भयो होइन, अनि त्यस पछाडि त्यस्तै खाले अर्ग्यानिक चिजहरू डिके गराउने, कुयाउने, त्यसपछि त्यो कुवाको चिजहरू चाहिँ स्प्रे गर्ने, खेतीबारीमा स्प्रे गर्ने, अनि त्यो हुँदाखेरि हात्तीमा चाहिँ त्यो प्रभावी रह्यो भनेर एउटा अनुसन्धान हालसालै त्यो प्रकाशित भएको छ। अब त्यस्तै गरेर हामीले पनि कम्तीमा पनि धेरै सबैभन्दा ठुलो समस्या चाहिँ कति बेला भयो भने खेतीबाली थन्क्याउने तयार भएको टाइममा अनि आएर बाँदरले नोक्सान गरिदिने, त्यो हार्भेस्टिङ टाइमको आसपास मात्रै भए पनि त्यस्ता खाले दुर्गन्ध फैलाउन सक्ने अर्ग्यानिक किसिमको, फेरि केमिकल हजार्डस केमिकल युज गर्नु त भएन, अर्ग्यानिकल्ली बनाएको यदि कुनै चाहिँ त्यस्तो केमिकल यदि तयार गर्न सकियो र तिनीहरू इफेक्टिभ हुन्छन् कि भन्ने हिसाबले हामीले चाहिँ त्यो सोचिराखेका छौँ। र त्यसको लागि चाहिँ अब त्यो बिना अनुसन्धान फेरि त्यत्तिकै त्यो प्रयोगमा ल्याउने कुरा पनि भएन। अब त्यो चाहिँ हामी एकदमै सुरुको चरणमा नै छौँ त्यसमा चाहिँ।
हुन्छ, सायद हाम्रो साथीको यो क्वेरी पनि समाधान भयो होला। र यति भन्दै हामी कार्यक्रम अन्त्य गर्नुपर्छ होला। सरलाई अन्तिममा केही भन्न मन लागेको केही छ, केही छुटाउनु भएको छ भने थोरै 1-2 मिनटमा सकाइदिनु होला।
हस्, धन्यवाद हार्दिकजी। अब मलाई त्यस्तो यहाँनिर अहिले आएर किसान दाजुभाइहरूको अगाडि एउटा किसानकै छोरो भएको हुनाले भन्दै गर्दाखेरि यो चाहिँ उपाय उपयोगी हुन्छ है, यसै गर्नुहोस् भनेर भन्न पाएको भए मलाई अझै मजा हुन्थ्यो। तर त्यो भन्न चाहिँ मैले पनि सक्दिनँ, अब त जो कहिले पनि सक्ने सिचुएसन छैन। अब अहिले तत्काल व्यवस्थापनको लागि एउटा चाहिँ यो एग्रिकल्चरल पेस्ट हो है, यो एनिमल चाहिँ एग्रिकल्चरल पेस्ट हो भनेर डिक्लेयर गराउनको लागि चाहिँ कुनै त्यस्ता गाउँपालिकाहरू जसमा एकदमै ठुलो समस्या छ, विकराल समस्याहरू ल्याइरहेछ, त्यस्तोमा चाहिँ गाउँपालिकाहरूलाई ल यस्तो गर्न सकिने रहेछ है, यसलाई चाहिँ तपाईँहरूले दबाब दिनुपर्छ भनेर गाउँपालिकाका जनप्रतिनिधिहरू मार्फत चाहिँ त्यो दबाब आउन सक्यो भने व्यवस्थापनका लागि सरकारले पनि केही गर्ला र त्यसले चाहिँ पहिला त मानव ह्युमन फर्स्ट हो नि त, मानवको लागि फोकस भएर हाम्रो व्यवस्थापनका नीतिहरू बनाउन सरकारलाई घचघच्याउन सकिन्थ्यो होला। अब त्योतर्फ चाहिँ हामीले यदि हामी सोझै गरेर हुँदैन, हामी एउटा किसानको बोली सुनिँदैन, जनप्रतिनिधिहरू मार्फत त्यो दबाब दिन सकियो भने चाहिँ आज नै नभए पनि कम्तीमा 1 वर्ष 2 वर्ष अथवा 2-4 वर्षपछि भए पनि व्यवस्थापन हुन सक्छ कि त्योतर्फ हामी अघि बढ्नुपर्छ होला जस्तो लाग्छ। अब मलाई मेरो यो केही जानेको थोरै ज्ञानहरू सेयर गर्ने मौका दिनुभयो अनि घाम पावरलाई, सुपर कृषकलाई म धेरै धन्यवाद दिन्छु। अनि हार्दिकजीले अब पर्सनल्ली चिनाजानी त थिएन, त्यही पनि कता कताबाट खोजेर अप्रोच गर्नुभयो। मैले पनि फेरि किसानकै लागि चाहिँ हामी यो कार्यक्रम गर्छौँ भनिसके पछाडि मैले पनि नाइ भन्न सकिनँ। अनि मलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हार्दिकजी।
हुन्छ, धन्यवाद सबै साथीहरूलाई पनि धन्यवाद। हुन्छ किरणजी, छुट्टिन्छौँ होला हामी।
हुन्छ हार्दिकजी, सम्पूर्णलाई धन्यवाद दिँदै अब बन्द।
हस्, धन्यवाद, नमस्कार।
हस् हस्।
सबैलाई धन्यवाद।